र कुनै पनि क्वेसनहरू एकचोटि प्र्याक्टिस गर्नुभयो, त्यसलाई ल मैले त जाने भनेर छोड्ने होइन, त्यसलाई अझै दुईचोटि तिनचोटि क्वेसन प्र्याक्टिस गर्ने र कन्फ्युज नहुनु। क्वेसन सल्युसन गर्दाखेरि यो कुरा कहाँनिर छ भनेर कन्फ्युज हुन तपाईँहरूले पाउनुहुन्न। कन्फ्युज हुन त यहाँ त पाइयो, तर हलमा गएर कन्फ्युज हुनुभयो भने सबै कम्प्लिट गर्नलाई भ्याउनुहुन्न। त्यही भएर इच एन्ड एभ्री क्वेसनहरूलाई मल्टिपल टाइम प्र्याक्टिस गर्नु होला, जसले गर्दाखेरि तपाईँहरूको कन्फ्युजन पनि दूर हुन्छ र त्यो सँगसँगै त्योसँग रिलेटेड अरू कस्तो खालको क्वेसनहरू आउँदो रहेछ भन्ने कुराहरू पनि तपाईँलाई थाहा हुन्छ है। त्यो ओभरअल त्यहीसँग सम्बन्धित भएको अरू क्वेसनहरू अथवा भाषा थोरै फरक गरेर त्यही क्वेसन सोध्न सक्छ, तर आफूले क्वेसनलाई राम्रोसँग बुझ्ने कोसिस गर्नु पर्यो। यो एउटा क्वेसनको स्याम्पल मैले यहाँनिर राखेको छु, जसमा चाहिँ यो माथिपट्टिको प्याराग्राफहरू छँदैछन् होइन, अनि त्यसपछि यहाँदेखि तलपट्टि इङ्ग्लिसको प्याराग्राफहरू छँदैछ। यो प्याराग्राफहरूमा अलाइनमेन्टहरू जस्तो छ नि, हेर्नु त अलाइनमेन्टहरू यहाँनिर जस्टिफाई गरेर राखेको छ, यही जस्टिफाई गर्नुपर्छ भन्ने हुँदैन होइन, योसँग हामीलाई खासै त्यति धेरै जरुरी जस्टिफाई नै गर्नुपर्छ भन्ने हुँदैन, तर हेर्दाखेरि यदि जस्टिफाई छ तपाईँहरूले गर्न भ्याउनुहुन्छ भने गरिदिनु होला, नभएदेखि गर्नु पर्दैन है। अब यहाँनिर
यो 3 नम्बरको गरौँ।
यो भन्नुभएको होइन, ल अब त हामीलाई एक्चुअलीमा टाइपदेखि बाहेक
त्यो फेरि नदोहोऱ्याउनु होला भन्न खोजेको के हो सर?
यो नदोहोऱ्याउनु होला भन्नको होइन कि दोहोऱ्याउनु होला भनेको चाहिँ जस्तो हामीले यहाँदेखि यहाँसम्म टाइप गरेर सक्छौँ, यदि 5 मिनटभन्दा अगाडि नै यहाँदेखि यहाँसम्म टाइप गरेर सक्यौँ भनेदेखि फेरि माथिदेखि टाइप गर्नु भनेर भन्न खोजेको यसले, तर यसको कुनै अर्थ छैन है, यो गरिरहनुपर्छ भन्ने होइन।
फेरि दोहोऱ्याउनु होला।
हजुरले यत्तिकै छोडिदिनु भयो भने पनि हुन्छ, यदि गर्नुपर्ने छ भने यही टाइप गरिदिनु, त्यहाँनिर माथिदेखि टाइप गर्नु पर्दैन, यति नै टाइप गरेर राखिदिनु। किन भन्दा हामीलाई माथिदेखि टाइप गरेर तलसम्म पुर्याउँदाखेरि चाहिने आवश्यक शब्दहरूभन्दा धेरै नै शब्दहरू टाइप गरिसकेका हुन्छौँ। यदि हामीलाई लु टाइपै गर्नुपर्ने भन्ने भयो भने यतिदेखि अब कतिलाई कपी गर्न मन लाग्छ, सबै चाहिँ नगर्नु होइन, सबै त भ्याइँदैन, यतिदेखि यतिसम्म अथवा यतिसम्म कतिसम्म हुन्छ टाइप गरेर तलपट्टि पेस्ट गरिदिनु भयो भने हुन्छ, त्यो पनि हामीले टाइप गरेकै सोसर हुन्छ। अब यहाँनिर हेर्नु है, सुरुमा यो क्वेसनलाई याद गर्नु होला। यो क्वेसन हाम्रो मार्क्स, यो क्वेसन गर्दाखेरि मार्क्स आउने पनि हुन्छ, मार्क्स नआउने पनि हुन्छ। हेर्नु यहाँनिर हिजो हामीले जुन तरिकाले फाइल बनायौँ त्यही तरिका देखाउनलाई मैले यो क्वेसन तपाईँहरूलाई सेयर गरेको। जस्तो यसमा के भन्न खोजेको छ भने यहाँनिर तल लेखिएका कुराहरू चाहिँ कम्प्लिट गर्नुहोस्, जसको लागि इङ्ग्लिसमा टाइप गरेका जति पनि वर्डहरू छन्, सेन्टेन्सहरू छन्, त्यसलाई कपी गरेर सुरुमा यो फाइल बनाउनु पर्यो भन्न खोजेको छ यसले। यो कुरा बुझ्नुभयो कि भएन? हामीले इङ्ग्लिसमा टाइप गरेको टेक्स्टहरू हुन्छ, त्यो टेक्स्टहरू नर्मली हामी के गर्थ्यौँ अघिसम्म, हिजोसम्म कपी गरेर नयाँ फाइलमा राख्थ्यौँ। किन भन्दाखेरि क्वेसनले त्यही भन्थ्यो, कपी गर्नुहोस् नयाँ फाइलमा राख्नुहोस्, न्यू डकुमेन्टमा राख्नुहोस् भनेर भन्थ्यो। न्यू डकुमेन्टको फाइलको नाम नदिएको अवस्थामा हामीले नाम जे राखे पनि हुन्थ्यो, फाइलको नाम दिँदाखेरि जे नाम भनेको छ त्यही नाम र जे फाइल फर्मेट भनेको छ त्यही फाइल फर्मेटमा राख्नुपर्ने हुन्थ्यो। सेम त्यही केस यहाँनिर अप्लाई भयो। अब do the following after saving English typing as a new file by giving name PSC computer skill test. यो बिचमा ड्यास छ, हामीले पनि ड्यास नै राख्नुपर्ने हुन्छ र यो चाहिँ नर्मली 1 मार्क्सको क्वेसन आउने गर्छ। यहाँ चाहिँ मैले अहिले छुट्टै राखेर तलपट्टि 5वटा दिएको छु है। यो चाहिँ नर्मली हाम्रो 1 मार्क्सको क्वेसन आउने गर्छ। अब यसलाई कसरी गर्नु पर्यो भन्दाखेरि सुरुमा त हामीले हाम्रो जुन फोल्डर छ डेस्कटपमा भएको, यसमा भएको फोल्डरमा इङ्ग्लिस टाइपिङ र नेपाली टाइपिङ भन्ने फाइलहरू राखेको हुन्थ्यो। यो इङ्ग्लिस टाइपिङमा टाइप गरेको कुराहरू हामीसँग अर्को एउटा फाइल पनि हुन्थ्यो होइन, तिनवटा फाइल बनाउने भनेर त मैले भनेको थिएँ नि त्यहाँनिर। तिनवटा फाइलमा चाहिँ हामीले वर्ड सेटिङ अथवा जे नाम हुन्छ त्यही नाम दिएको हुन्थ्यो यहाँनिर। अब अहिलेको केसमा हाम्रो यो फाइल चाहिँ के भइरहेछ, इङ्ग्लिस टाइपिङ गरेको फाइल हामीसँग ओपन छ, हामीले प्याराग्राफहरू टाइप गरिसक्यौँ होइन, प्याराग्राफहरू टाइप गरिसक्यौँ। प्याराग्राफहरू टाइप गरिसकेपछि अब मलाई के गर्नुपर्ने क्वेसनमा सोधिरहेछ त, क्वेसनमा हामीले देखाउनु पर्ने चाहिँ यो नामको फाइल हो, फाइलको नाम चाहिँ यो राख्नुपर्ने हो। त्यसको लागि दुईटा तरिका हुँदो रहेछ भनेर मैले तपाईँहरूलाई हिजो भनेको थिएँ। तर अर्को हिजो गरेको तरिका चाहिँ फाइललाई रिनेम गर्ने थियो, जस्तो कि यसलाई हामीले कपी गर्थ्यौँ अनि यो वर्ड सेटिङ थियो, यसमा पेस्ट गर्थ्यौँ, सेभ गर्थ्यौँ अनि यसलाई क्लोज गरेर फेरि यहाँनिर गएर कपी गर्न पाइन्छ भनेर मैले भनिरहेको थिएँ होइन, यसरी गर्न पाइन्छ भनेर भनिरहेको थिएँ। तर समस्या के हुँदो रहेछ यसो गर्दाखेरि भने यदि एक्सटेन्सन एउटै छ भनेदेखि त मिल्यो, जुन माथिपट्टिको इङ्ग्लिस डकुमेन्टलाई जे एक्सटेन्सनमा सेभ गरिएको छ त्यो एक्सटेन्सन तलपट्टि पनि युज भएको छ भने मिल्यो। यदि यो छैन, हाम्रो केसमा त्यो छैन, हाम्रो केसमा .doc फर्मेटमा राख्नु भनेर भनेको छ, यदि यो छ भनेदेखि त्यसरी गर्न पाइएन, यो फाइल फर्मेटले म्याच गर्दैन। त्यसको लागि अब के गर्छौँ त, त्यसको लागि सेभ एज अप्सनको प्रयोग गर्छौँ अलवेज है। यही नयाँ फाइलै बनाउनुपर्छ भन्ने हुँदैन कि तपाईँले दुईटा फाइल बनाउन सक्नुहुन्छ, इङ्ग्लिस र नेपाली। यसरी इङ्ग्लिस फाइल भयो, नेपाली फाइल भयो, दुईटा मात्र फाइल बनाउने। अनि इङ्ग्लिस टाइप जुन गर्नुहुन्छ, यो इङ्ग्लिस टाइपिङ खुलेको छ, यसलाई चाहिँ हामी सेभ एज गरेर नयाँ फाइल बनाउन सक्छौँ। त्यो केसमा चाहे त्यो नाम नयाँ राख्नु भनेर भनोस्, चाहे त्यो फाइल फर्मेट नयाँ राख्नु भनेर भनोस्, चाहे त्यो हाम्रो त्यही पुरानै कुनै नामै नदिकन फाइल आओस्, जो जस्तो सुकै अवस्थामा क्वेसन सोधे पनि हामीलाई सजिलैसँग सेभ एज गरेर फाइलको फर्मेट पनि चेन्ज गर्न सजिलो हुँदो रहेछ, अनि लोकेसन छानेर फाइलको नाम चेन्ज गर्न पनि सजिलो हुँदो रहेछ। र त्यो गर्नुभन्दा अगाडि यो इङ्ग्लिस टाइपिङको फाइल चाहिँ सेभ भएको हुनु पर्यो। यदि यो सेभ छैन भने हामीलाई जहाँसम्म मैले सेभ गरेको छुइनँ, अगाडि लेटेस्ट सेभ जहाँसम्म गरेको छु, जस्तो कि मैले यहाँ अझै एउटा फाइल गरिदिएँ, यहाँसम्म सेभ थियो, यो नयाँ प्याराग्राफ मेरो सेभ छैन भने त्यो नयाँ प्याराग्राफ चाहिँ इङ्ग्लिस टाइपिङमा सेभ नभएर अब मैले बनाउने नयाँ फाइलमा गएर सेभ हुन्छ। सेभ एज गर्दाखेरि त्यति कुरा ध्यान दिनुभयो भने बस भइहाल्यो। यति गर्नको लागि हामी फाइलमा जान्छौँ अथवा अफिस बटन, यदि 2007 को वर्ड प्रयोग गर्दै हुनुहुन्छ भने यो फाइलको ठाउँमा अफिस बटन हुन्छ, यसमा क्लिक गरिसकेपछि सेभ एज भन्ने नै आउँछ। सेभ एजमा यदि अफिस 2007 छ भने सेभ एजमा क्लिक गर्ने बित्तिकै फाइलको लोकेसन छान्ने अप्सन इनेबल हुन्छ। हामीले त्योभन्दा माथिको लागि चाहिँ ब्राउज भन्नेमा क्लिक गर्नुपर्छ। यदि ब्राउज यहाँनिर छैन, ब्राउज यो सेक्सनमा छैन भने यो सेक्सनमा कुनै एउटा लोकेसनमा हुन्छ, यही सेक्सनमा कुनै एउटा लोकेसनमा ब्राउज भनेर लेखेको हुन्छ, त्यो खोज्नु पर्यो। यहाँनिर सेभ एजमा क्लिक गर्ने बित्तिकै कि त यहाँनिर हुन्छ कि त यो ठाउँमा कुनै ठाउँमा हुन्छ है। त्यसमा क्लिक गर्ने बित्तिकै अब लोकेसन, यसमा हामीले फाइलको लोकेसन जुन मेरो डेस्कटपमा मेरो फोल्डर जुन छ त्यही नै पाउँछौँ। डिफल्टमा यही लोकेसन ओपन भइरहेको हुन्छ, किन भन्दा मेरो यो इङ्ग्लिस टाइपिङ भन्ने फाइल यही ठाउँमा सेभ थियो। अब के गर्नु पर्यो, मेरो क्वेसनमा भने अनुसारको फाइलको नाम PSC कम्प्युटर स्किल टेस्ट, बिचमा ड्यास छ, स्पेस छैन र स्मलमा छ सबै। अब डट डिओसी पनि भनेको छ भन्दा यहाँ डट डिओसी राखिरहनु पर्ने आवश्यकता हाम्रो लागि हुँदैन। डट डिओसी चाहिँ कहाँबाट छान्छौँ, यहाँनिरबाट। डट डिओसीको फाइल फर्मेट 97 2003 डकुमेन्ट भन्ने हुन्छ भनेर मैले हिजोको क्लासमा पनि भनेको थिएँ। यति गरेर सेभ गर्नुभयो भने मेरो फाइल यसरी PSC computer skill test dot DOC भन्ने भयो र सँगसँगै मेरो यो लोकेसन जुन मेरो डेस्कटपमा भएको फोल्डर बनाएको थिएँ त्यो लोकेसनमा नयाँ फाइलको रूपमा एउटा फाइल आइदियो। यो चाहिँ अलरेडी सेभ भएर आयो। यसरी पनि काम गर्न सक्नुहुन्छ। नयाँ फाइल नबनाइकन यसलाई सेभ एज गर्न पनि पाइयो। त्यसो गर्दाखेरि सजिलो के हुँदो रहेछ, हामीलाई फाइलको नाम अर्को राख्न पनि पाइँदो रहेछ, एक्सटेन्सन अर्को राखेर हामीले सेभ गर्न पनि सजिलोसँग पाउँदो रहेछौँ। यो क्वेसनको सल्युसन त्यसरी गर्नुपर्ने हुन्छ है, यो माथिपट्टिको। अनि make the default font as Arial, यो त तपाईँहरूले डिटेलमा मैले सबै भनिदिइराखेको छु, गरिहाल्नुहुन्छ, त्यसमा कुनै समस्या नहुनु पर्ने हो मेरो विचारमा। Set the paragraph space of second paragraph 8.5 pt। अब यहाँ केही पनि भनेको छैन।
डिफल्ट फन्ट एरियल भन्ने यसरी भन्दैन त्यो।
डिफल्ट फन्ट भनेको त हामीले यहाँ फन्ट डायलग बक्सको यो अप्सनलाई इनेबल गरेर कन्ट्रोल डी प्रेस गर्दा पनि हुन्छ अथवा यसमा क्लिक गर्दा पनि हुन्छ भनेर भन्दै थिएँ मैले। यसमा गइसकेपछि हाम्रो यो जुन ल्याटिन टेक्स्ट छ, यो ल्याटिन टेक्स्टमा फन्ट भन्ने अप्सनलाई हामी छान्छौँ। यसमा एरियल भनेर छान्नु पर्यो। यहाँनिर एरियल ब्ल्याक न्यारो केही पनि भनेको छैन, जस्ट एरियल मात्र भनेको छ, त्यही भएर हामी एरियल छान्छौँ। फन्टको स्टाइलिङ केही गर्नु भनेको छैन, त्यही भएर यसलाई केही पनि गर्नु परेन, तलपट्टिको कुनै पनि अप्सन चुज गर्नु परेन। यति गरेर सेट एज डिफल्टमा क्लिक गर्छौँ यसमा है। यसमा क्लिक गर्दाखेरि हामीले जुन यो अप्सन छ यसको अलवालालाई नछानेर यदि तोकेको छ भनेदेखि मात्र अलवालालाई छान्छौँ। यदि अलवाला यो अप्सन अल टेम्प्लेटलाई गर्नु भनेर भनेको छ भने स्क्रिनसट गर्नुपर्ने हुन्छ, किन भन्दा यो चाहिँ हाम्रो कम्प्युटरमा मात्र बस्छ, नेक्स्ट कम्प्युटरमा गएपछि त्यो हुँदैन। तर this document only मात्र भनेको छ भने यो अवस्थामा नेक्स्ट डकुमेन्टमा गएर ओपन गर्दाखेरि पनि त्यो डिफल्टमै के भएर बस्छ, एरियल फन्ट भएर बस्ने गर्छ। यति गरेर यसको लागि चाहिँ स्क्रिनसटको आवश्यकता पर्दैन। यति गरेर हजुरले ओकेमा क्लिक गर्नुभयो भने मेरो फन्ट अब एरियलमा चेन्ज हुन्छ, डिफल्ट फन्ट एरियलमा चेन्ज हुन्छ। अब यसले के गर्ने भयो त, जस्तो मैले कुनै पनि फन्टहरू अर्को अवस्थामा लगाउँ, तर मैले यसलाई क्लियर गरिदिएँ, सबै फर्मेटिङहरू क्लियर गरिदिएँ भने मेरो यो फन्ट चाहिँ गएर एरियलमा बस्ने गर्छ। यसलाई हामी डिफल्ट फन्ट भनेर भन्ने गर्छौँ। ल, अब एन्ड अफ your document, यसरी यो सेकेन्ड प्याराग्राफको स्पेसिङ चाहिँ आफ्टर स्पेसिङ भनेको छ है, हेर्नु आफ्टर प्याराग्राफ भनेको छ। Set the after paragraph space of second paragraph 8.5 pt, मतलब सेकेन्ड प्याराग्राफमा कर्सर राख्ने, सेलेक्सन गरिरहनु पर्ने आवश्यकता छैन, किनभने हामी प्याराग्राफ ग्रुपको काम गर्दैछौँ, यो सबै प्याराग्राफलाई अप्लाई हुन्छ। कर्सर सेकेन्ड प्याराग्राफमा भयो, यहीँनिरबाट राइट क्लिक गरेर प्याराग्राफमा आउनुभयो भने पनि हुन्छ, यहीँनिरबाट राइट क्लिक गरेर प्याराग्राफ, और यो प्याराग्राफको सानो एरोलाई क्लिक गरेर आउनुभयो भने पनि हुन्छ। यसमा हामीले स्पेसिङको कुरा गऱ्यौँ हिजो, जसमा पिटीमा राख्न मिल्छ भन्ने कुरा भएको थियो। यहाँनिर 8.5 गर्न मिल्छ त भन्दा यहाँ यसरी छान्दाखेरि 6ले मल्टिप्लाई गरेर लिएर जान्छ, तर यहाँनिर छान्दाखेरि 8.5 गर्न मिल्दो रहेछ, यसरी लेख्न मिल्छ, तर 0.5 को दरमा मात्र, 0.2 गर्छु भनेर भन्न पाइँदैन, 0.5 मात्र राख्न पाइन्छ पछाडि। त्यति गरेर मैले ओके गरिदिएँ भने मेरो सेकेन्ड प्याराग्राफमा, यो प्याराग्राफमा आफ्टर स्पेसिङ चाहिँ 8.5 बस्ने गर्छ। यो चाहिँ यसरी देखिन्छ है, यहाँ 8.5 भनेर यसरी देखियो। अब end of your document type as follows, डकुमेन्टको सबैभन्दा लास्टमा यो इक्वेसन चाहिँ बनाउनु भनेर भनेको छ। यो इक्वेसन हामी आफैले बनाउन मिल्दैन, यसको लागि इक्वेसन इन्सर्ट गर्नुपर्ने हुन्छ। इक्वेसन हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ, जसको लागि सबैभन्दा लास्टमा जानु पर्यो। कर्सर प्याराग्राफको सबैभन्दा लास्टमा यसरी ल्याउने, किनभने क्वेसन नै प्याराग्राफको लास्टमा भनेको छ, त्यही भएर। अब हामी इन्सर्टमा गयौँ है। इन्सर्ट ट्याबमा धेरै कुराहरू छ, तर धेरै कुराहरूमध्ये सबैभन्दा धेरै सोध्ने भनेको चारवटा, एकदमै धेरै सोध्छ चारवटा। चारवटा के के सोध्छ भन्दा सेप इन्सर्ट गर्न सोध्छ, हेडर, फुटर र पेज नम्बर। यो चारवटा कुरा चाहिँ रेगुलर सोधिरहने टपिक अन्तर्गत पर्छ। तपाईँहरूलाई हेडर पनि सोध्न सक्छ, फुटर पनि सोध्न सक्छ एकैचोटि, पेज नम्बर पनि सोध्न सक्छ र सेप पनि सोध्न सक्छ। यो चारवटा क्वेसनहरू एउटै पेपरमा आउन सक्छ। त्यही भएर सुरुमा हामी इक्वेसनको बारेमा बुझिहाल्छौँ है त। अनि इक्वेसन पछि अरू बाँकी कुराहरू म तपाईँहरूलाई सिकाइदिन्छु। सुरुमा इक्वेसन हाल्नको लागि हामीलाई यहाँनिर इक्वेसनको ट्याब एक्टिभ हुनु पर्यो।
इक्वेसनको ट्याब अहिले एक्टिभ छैन। किन एक्टिभ छैन भन्ने कुराहरू अब यहाँनिर हामीलाई एरियल फन्ट भएर हुनसक्छ सायद। यसलाई चाहिँ टाइम्स न्यू रोमन बनाउँ है त एकचोटि। यो किन एक्टिभ भएन पख्नु है। ल हेर्नु त, मेरो यो इक्वेसन एक्टिभ छैन अहिले। यहाँनिर इक्वेसन एक्टिभ नहुनुको एउटा मेन कारण भनेको चाहिँ हाम्रो यो फर्मेटिङले गर्दाखेरि हो है। यो फर्मेटिङले गर्दाखेरि इक्वेसन एक्टिभ भएको छैन, यो इक्वेसन चाहिँ हाइड भयो। यो किन हुन्छ त? जस्तो यहाँनिर हेर्नु त, यो आइकन पनि डिजेबल भएको छ, 3D model पनि डिजेबल भएको छ, स्क्रिनसट भन्ने पनि, अनलाइन भिडियो भन्ने पनि डिजेबल भएको छ, ड्रप क्याप भन्ने पनि डिजेबल भएको छ। यो किन भएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्छ कि यो फर्मेटिङले गर्दाखेरि इक्वेसन राख्न दिँदैन रहेछ र क्वेसन यस्तो खालको नर्मल्ली आउँदैन। यदि फर्मेटिङ टिओसी राख्नु भनेको छ र इक्वेसन पनि राख्नु भनेको छ भने तपाईँहरूले त्यहीँनिर क्वेसन रेज गर्नुपर्छ कि यस्तो खालको छ भनेर। यदि तपाईँहरूकोमा छ भने त राख्न पाइयो, मेरोमा अहिले एक्टिभ छैन, हेर्नु यहाँनिर त एक्टिभ छैन, मैले यहाँ राख्न पाइनँ किनभने मेरो फाइल फर्मेटले गर्दाखेरि यसलाई इनेबल गरिदिएन। तर त्यही कुरा यदि मैले नयाँ डकुमेन्टमा गर्छु, मेरो डकुमेन्टको फाइल फर्मेट चाहिँ डिओसीमा छैन भनेदेखि मैले यहाँनिर इक्वेसन राख्न पर्ने पाउँछु यसरी है। ठिक छ, कुरा बुझ्नु भने मैले भनेको नर्मली यस्तो खालको क्वेसन सोध्दैन है। ल, सबैभन्दा लास्टमा मेरो कर्सर छ, कर्सरको लास्टमा मैले इक्वेसन यहाँनिर इक्वेसनको यो जुन पाइको साइन छ यसमा क्लिक गर्न पनि सक्छु अथवा यो इक्वेसनको ड्रप डाउन एरोमा क्लिक पनि गर्न सक्छु। दुईटामा क्लिक गर्दाखेरि इक्वेसन बनाउनु पर्ने छ भने माथिपट्टि इक्वेसनमा क्लिक गरेर त्यो इक्वेसनको मोड अप्सनबाट सेलेक्सन गर्ने, होइन भने यहीँबाट पनि तपाईँले इक्वेसन छान्न सक्नुहुन्छ। जस्तो कि यो खालको इक्वेसन हुनसक्छ होइन, यो खालको इक्वेसन हुनसक्छ, यस्तो खालको इक्वेसनहरू हामीले छानिदिने हो। यो खालको इक्वेसनहरू यहाँनिर पुरै डिटेलमा बनाउनु पर्ने क्वेसनहरू आउँदैन, खालि इक्वेसनको अप्सन हामीले छानिदिने हो। तर मलाई चाहिए अनुसार इक्वेसनहरू यहाँनिर छैन। यो छैन भने मैले के गर्नु पर्यो, इन्सर्ट न्यू इक्वेसन भन्नेमा जानु पर्यो अथवा यसमा क्लिक गर्नु पर्यो यहाँनिर है। यो गरिसकेपछि मलाई इक्वेसन भन्ने नयाँ ट्याब आउँछ। त्यो इक्वेसनमा चाहिँ मैले यो यी मध्येबाट कुनै एउटा अप्सन छान्नुपर्छ। यहाँनिर मध्येबाट जस्तो फ्र्याक्सनको लागि हुनसक्छ अथवा यसको लागि हुनसक्छ अथवा यसको लागि हुनसक्छ अथवा यसको लागि हुनसक्छ। के छ त तपाईँहरूसँग यदि त्यो इक्वेसन छ भने त्यसबाट छान्नु पर्यो। जस्तो मेरो लागि सुइटेबल हुने इक्वेसन यो हो, हेर्नु है, यो लिमिटको जुन इक्वेसनको एक्जाम्पल छ यो हो, मैले यसलाई छानिदिन्छु, बस सक्यो यति। अरू योभन्दा बाहेक केही गर्नु परेन, क्वेसनमा सोधेको त्यति नै हो। इक्वेसन सबैभन्दा लास्टमा राखिदिनु भनेर भनेको छ। यदि अलाइनमेन्टहरू यो गर्नु त्यो गर्नु भनेको छैन भने तपाईँहरूले यत्तिकै छोडिदिए पनि भयो, होइन म यसलाई यतापट्टि साइडमा ल्याउँछु भन्यो भने तपाईँहरूले यसलाई राइट अलाइनमेन्ट पनि गर्न सक्नुहुन्छ, कर्सर यहाँनिर भित्र राखेर है, कर्सर यहाँनिर राखेर हामी यसलाई अलाइनमेन्ट यसरी चेन्ज पनि गर्न सक्छौँ। यो क्वेसनको सल्युसन त्यसरी गरिँदो रहेछ, इक्वेसन हाल्ने कुरा। ल अब इक्वेसन यति मात्र हुन्छ भन्दा होइन, इक्वेसन धेरै हुन्छ। जस्तो कि एउटा क्वेसन के पनि सोध्न सक्छ भनेदेखि एज फलोज भनेर म्याट्रिक्सको इक्वेसन पनि सोधिदिन सक्छ, यस्तो खालको इक्वेसन सोध्न सक्छ। जस्तो कि मैले के गर्नुपर्ने भयो, यहाँनिरबाट म्याट्रिक्सको साइन हाल्नुपर्ने भयो, यस्तो खालको इक्वेसन के, यहाँनिर 1 5 अनि यहाँनिर 2 6, अझै यहाँनिर गएर अनि 7, यो 8। ल यस्तो खालको पनि दिन सक्छ होइन, इन्सर्ट एज फलोज अथवा मेक एज फलोज भनेर पनि भन्न सक्छ। यदि यस्तो खालको क्वेसन आयो भनेदेखि यो सबै इक्वेसनबाट गरिन्छ है, यो इक्वेसनभन्दा बाहेक अरू तरिकाबाट गर्नको लागि मिल्दैन, इक्वेसनबाटै गर्नुपर्ने हुन्छ। त्यो इक्वेसनबाट गर्नको लागि चाहिँ हामीले इन्सर्टमा आएर सुरुमा कर्सरको पोजिसन याद गर्ने, क्वेसन कहाँले कहाँ भनेको छ त्यहाँ कर्सरलाई राखिदिने, अनि क्वेसनले जहाँ भनेको छ त्यहाँनिर राखिसकेपछि अब यो मेट्रिक्स हो नर्मल्ली, यसलाई हामी मेट्रिक्स भनेर भन्छौँ। इक्वेसनमा गएर हजुरले मेट्रिक्स हान्नु पऱ्यो। यहाँ इक्वेसनमा अब डिग्रीको साइन पनि छ होइन, यो फरेनहाइट सेल्सियसको साइनहरू पनि छ, यी साइनहरू हामीले यहीँबाट इन्सर्ट गर्न सक्छौँ हाम्रो आवश्यकता अनुसार। यदि रुटको साइन हाल्नु भन्यो भने यसरी रुट होइन, यो अनुसार हाल्न सकिँदो रहेछ। अनि फ्र्याक्सनको साइन जस्तो कहिलेकाहीँ के भनिन्छ भने 1/2 यस्तो खालको राख्नु भनेर भनिदिन्छ, यो भन्यो भने पनि हामीले फ्र्याक्सनको साइनबाट हाल्नु पर्दो रहेछ इक्वेसन। अनि अर्को भनेको इक्वेसनमा फ्र्याक्सनहरू धेरै खालको फ्र्याक्सनहरू पनि छ, हेर्नु यो खालको फ्र्याक्सनहरू हामीले हाल्न मिल्दो रहेछ। अनि यो पावरको साइनहरू पनि हाल्न मिल्दो रहेछ होइन, सुपर स्क्रिप्ट र सब स्क्रिप्ट बनाउन मिल्दो रहेछ, यो त हामीले उतापट्टिबाट पनि गर्न सकिहाल्छौँ। सँगसँगै दुईवटा तलमाथि दुइटै हाल्नु पऱ्यो भने कसरी हाल्ने भन्ने कुराहरू इक्वेसनबाट यहीँनिर, जस्तो कि मलाई के चाहियो, एचको स्क्वायर पनि चाहियो अनि तल पनि चाहियो 2, यस्तो खालको बनाउनु पर्ने भयो भने हामीले त्यही सेम इक्वेसनै युज गर्नु पर्दो रहेछ। यो इको जुन साइन छ पावर, यो अप्सनबाट। अनि पावरको साइनहरू दिनुपर्ने भयो, जस्तो 10 √20 गर्नुपर्ने भयो भने यहाँबाट 10 √20 लेख्न मिल्छ होइन, 10 कति यो चाहिँ पुरै यसमा 20, यसो पनि गर्न मिल्छ। हेर्नु इक्वेसनहरू धेरै खालको यहीँ हाम्रो आवश्यकता अनुसार बनाउन मिल्दो रहेछ। यहाँनिरबाट याद गर्नु है, एउटा मैले यहाँनिर यो गर्न मिल्छ भनेर भन्दैमा त्यही मात्र गर्न मिल्दैन, त्योभन्दा धेरै कुराहरू पनि गर्न मिल्छ। अनि यो कमन रेडिकल्सहरू जुन छ यो आवश्यकता अनुसार यहाँनिर पनि हाल्न मिल्यो, हामीले नै बनाउन मिल्यो।
अनि त्यसपछि यो कुराहरू पनि यहीँनिर छ हैन। इक्वेसनको कुरा गर्यो भनेदेखि जस्तो इक्वेसन भन्छ ती इच एन्ड एभ्री इक्वेसनहरू तपाईँहरूले यहाँबाट आफ्नो आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। अब अहिले मेट्रिक्सको कुरा गर्दैछौँ, त्यही भएर मेट्रिक्सको लागि हामीले यहाँनिरबाट हाल्नु पर्यो, यो अपरेटरहरू पनि हाल्न मिल्यो यहाँनिर है। अनि मेट्रिक्सको लागि चाहिँ यहाँनिर अब हामीलाई कस्तो खालको चाहिएको छ भन्दा ब्राकेटवाला चाहिएको छ। कस्तो ब्राकेटवाला? स्मल ब्राकेटवाला, यहाँबाट हाल्छौँ। तर यहाँ त दुईटा बक्सा मात्र छ, चारवटा मात्र छ त, यहाँनिर त 1 2 3 माथि, तल पनि 1 2 3 छ भने हामीले हाल्न चाहिँ यही नै हाल्ने हो हैन। यसमा 1 लेख्यौँ, यसमा 2 लेख्यौँ, यसमा 5 लेख्यौँ, यसमा 6 लेख्यौँ, तर खोइ त 7 र 8 हाल्न मिलेन भन्दा यही अप्सनमा राइट क्लिक गरेर हामीले इन्सर्ट गर्न मिल्छ। हेर्नु है, यसमा गएर हामीले राइट क्लिक गऱ्यौँ अनि इन्सर्ट गऱ्यौँ। इन्सर्टमा बिलो र आफ्टर भनेको चाहिँ बिफोर र आफ्टर भनेको चाहिँ बिफोर भनेको माथि एबोभमा हुन्छ, आफ्टर भनेको बिलोमा हुन्छ, तलपट्टि। मतलब यो जुन रो छ यो रोको माथिपट्टि एड गर्नुपर्ने भयो भने यसरी बिफोर हुँदो रहेछ, अनि यही रोको तलपट्टि गर्नुपर्ने भयो भने चाहिँ के हुँदो रहेछ, आफ्टर हुँदो रहेछ। यसरी सेलेक्सन गरेको अवस्थामा राइट क्लिक गर्नुभयो भने नआउन सक्छ यो इन्सर्ट भन्ने ट्याब। त्यस्तो अवस्थामा आएन भने यहाँ यसरी क्लिक गर्ने अनि कर्सरलाई याद गर्नु, सुरुमा कर्सरको पोजिसन कहाँनिर छ त्यहीँनिरबाट बिफोर र आफ्टर भन्यो भने तलमाथि एड हुने गर्छ। अब मैले यहाँबाट इन्सर्ट आफ्टर गरेँ भने तलपट्टि एड भयो। अब मलाई राइट ह्यान्ड साइडमा चाहिएको छ भने यही कुरा इन्सर्ट गर्दाखेरि मैले कोलम बिफोर गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा यो यहाँ सानो इक्जाम्पल दिएको छ, यसलाई हेर्नुभयो भने पनि हुन्छ। यो इन्सर्ट कोलम आफ्टर भन्यो भनेदेखि के भयो, मेरो राइट ह्यान्ड साइडमा यसरी इन्सर्ट गरेँ, यहाँ क्लिक गरेँ 7, यहाँ क्लिक गरेँ 8, यसरी बनाउन मिल्छ इक्वेसनलाई। यो इक्वेसन डिटेलमा हेर्नु, सानो एउटा इक्वेसन सोध्यो भने पनि हामीलाई अलिकति समस्या हुनसक्छ, त्यही भएर यो प्रत्येक इक्वेसनले के के हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले हेरेर थाहा पाउनु पर्यो, कसरी कसरी गर्न सकिँदो रहेछ भनेर। धेरै डिटेलमा सोध्दैन, धेरै भाष पनि सोध्दैन, तर सिम्पल इक्वेसनहरू चाहिँ कसरी बनाइन्छ, कसरी राखिन्छ भन्ने कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। जस्तो कि यो
सर, 2 नम्बरको फेरि गरिदिनु।
हजुर
2 नम्बरको सर।
2 नम्बर भनेको
हजुर।
यो आएन र यो त हामीले हिजो झन् त्यत्रो डिटेलमा मैले एक एक कुराहरू भनिदिएको थिएँ। ल हेर्नु, त्यो भनेको प्याराग्राफको स्पेसिङ हो। प्याराग्राफको स्पेसिङको लागि यहीँ राइट क्लिक गरेर प्याराग्राफमा आउनुभयो भने पनि हुन्छ। सेकेन्ड प्याराग्राफमा कर्सर छ, अनि गएर यो स्पेसिङमा आफ्टर र बिफोर भन्ने कुराहरूमा यो आफ्टरमा भनेको छ, त्यही भएर आफ्टरमा 8.5 यति राखेर हामीले ओके गरिदिन्छौँ। यो अटोमेटिक यसको स्पेसिङ चाहिँ अब कति बस्छ, 8.5 बस्छ आफ्टरमा। हामीले त्यहाँ आफ्टरमा सेट गरेको छ, क्वेसनमा पनि आफ्टरै भनेको हुनाले है। यो एरोमा जानुभयो भने पनि सेम त्यही प्रोसेस, अथवा राइट क्लिक गरेर प्याराग्राफमा राइट क्लिक गरेर प्याराग्राफ भन्ने अप्सनमा आउनुभयो भने पनि
सर बी भनेको भए पनि त्यसैमा गइन्छ नि सर, त्यसै कर्सर राखेपछि माथि गयो गर्नु।
हो, एकदम एकदम हो। बिफोर भनेको थियो भने यसमा लगाइन्थ्यो, आफ्टर भनेको भएर यसमा लगाइयो।
त्यो लाइन स्पेसिङ नि सर, यतापट्टिको केमा हो? अब त्यो।
लाइन स्पेसिङ भनेको त यो कर्सर भएको प्याराग्राफको बिचको टेक्स्टहरूको लाइन हो कि यो लाइन, यो लाइन, यो लाइन, यिनीहरूको स्पेस कसरी राख्ने भन्ने कुराहरू। जस्तो कि मलाई 1.5 बनाउनु पर्ने भयो भने मैले 1.5 बनाएर ओके गरेँ भने यसरी लाइनहरू बिचको स्पेसिङ हुन्छ। यो चाहिँ है लाइन स्पेसिङलाई त्यो भनेर भन्छ। प्याराग्राफ बिचको भएका लाइनहरूको स्पेसिङ मिलाउनको लागि लाइन स्पेसिङको युज गर्ने गरिन्छ र प्याराग्राफहरू बिचको स्पेसिङ मिलाउनको लागि प्याराग्राफ स्पेसिङको प्रयोग गर्ने गरिन्छ। ल, यो इक्वेसनको कुरा त त्यो भइहाल्यो। अब सिम्बलको कुरा हुन्छ, जस्तो इन्सर्ट, ल फोन आइकन इन्सर्ट गर्नुपर्ने भयो सेकेन्ड प्याराग्राफको लास्टमा। हेर्नु है, यहाँ क्वेसनले सेकेन्ड प्याराग्राफ र थर्ड प्याराग्राफको बिचमा पनि भनेको छैन, बिलो सेकेन्ड प्याराग्राफ पनि भनेको छैन। त्यो अवस्थामा सेकेन्ड प्याराग्राफको लास्टमा भनेको छ भने कर्सर सबैभन्दा सेकेन्ड प्याराग्राफको लास्टमा यसरी प्लेस हुनु पर्यो। यहाँनिर इन्टर गर्ने होइन, किन भन्दा क्वेसनले इन्टर गरेर राख्नु भनेको छैन, बिलो भनेको छैन, त्यही भएर हामीले इन्टर पनि प्रेस गर्दैनौँ, बिट्विन पनि भनेको छैन, त्यही भएर इन्टर पनि प्रेस गर्दैनौँ। लास्ट अफ यो सेकेन्ड प्याराग्राफ भनेको छ, सेकेन्ड प्याराग्राफको सबैभन्दा लास्टमा फोनको आइकन राख्नु भनेको छ भने फोनको आइकन पिक्चरको रूपमा होइन, पिक्चरको रूपमा राख्नु भनेको छैन, आइकन भनेको छ भने यहाँ सिम्बलबाट हेर्छौँ हामी। सिम्बलमा क्लिक गर्ने बित्तिकै यहाँ त मेरो फोनको आइकन आइहाल्यो, किनभने यो मैले युज गरेको छु त्यही भएर आयो। तपाईँहरूकोमा यो आइकन नआएको हुनसक्छ युज गर्नुभएको छैन भने। त्यसको लागि मोर सिम्बल भन्ने अप्सनमा जान्छौँ। जसरी हामीले बुलेट छान्यौँ, बुलेटमा ह्यान्ड आइकनहरू छान्यौँ, सेम त्यही कुराको लागि हामी विङडिङ्स भन्ने फन्ट युज गर्छौँ। अस्ति जुन हामीले हिजोको क्लासमा पनि हेरेको थियौँ, विङडिङ्स भन्ने फन्टको सहायताले चाहिँ हामी आइकनहरू इन्सर्ट गर्न सक्छौँ भनेर। त्यो मध्ये मैले फोनको आइकन यो चाहिँ क्लिक गरिदिएँ। तपाईँले यो क्लिक गर्नुभयो भने पनि हुन्छ, यो क्लिक गर्नुभयो भने पनि हुन्छ, दुईटा मध्ये कुनै एउटा होइन। टेलिफोन भन्यो भने यो गर्नु, फोन मात्र भन्यो भने यो गरे पनि हुन्छ, यो गरे।
विन्डोजको सिम्बल कसरी आउँछ सर विङडिङ्सबाट?
हजुर,
विन्डोज सिम्बलको एउटा क्वेसन थियो कि त्यसको लास्ट प्याराग्राफमा विन्डोज सिम्बलको राख्नु भनेर इन्सर्ट गर्नु।
विन्डो सिम्बल छ भने यहीँनिर सर्च गर्नु पर्यो, यहाँनिर छ नि, यही हो कि स्क्रोल गरेर विङडिङ्स भन्ने फन्टमै छ, तर विङडिङ्समा चाहिँ हजुरले यसरी स्क्रोल गरेर तल जानुपर्ने हुन्छ। अब कुन फन्ट कुन भनेको छ, जस्तो चेकको लगाउनु भनेको छ भने यहाँनिर राइट होइन, क्रस भनेको छ भने यो, अनि कहिलेकाहीँ
विन्डोज सिम्बल यो लास्टको हो सर, होइन?
यो विन्डोजको साइन, यसलाई गरेर इन्सर्ट, यहाँ यसलाई डबल क्लिक गर्नुभयो भने पनि हुन्छ, अथवा यहीँनिर इन्सर्ट क्लिक गर्नुभयो भने पनि हुन्छ। यहाँनिर आउँछ यसरी है।
Thank you.
अब अहिले हाम्रो लागि फोनको आइकन छ, मैले फोनको आइकनलाई इन्सर्ट गर्न सक्ने भएँ। ए यसरी फोनको साइन इन्सर्ट हुन्छ है। यो सिम्बोल यही मात्र आउँछ भन्ने होइन नि, फेरि यो त मैले यहाँ भनिदिएँ, अब तपाईँहरूले यहाँनिर हेर्नु पऱ्यो कस्तो कस्तो खालको हुन्छ भनेर। मैले हिजोको क्लासमा पनि भनिरहेको थिएँ, यहाँ त एउटै मात्र साइन नहुनसक्छ, सनको साइन भनेको हुनसक्छ, के के हुनसक्छ होइन। त्यो भन्यो भने हामीले यहीँबाट छानेर इन्सर्टहरू गर्छौँ। जस्तो यो सनको साइन भयो होइन, अनि फ्ल्याग भनेको छ भने यो खालको हालिदिन सक्छौँ, अनि क्लक भनेको छ भने तलपट्टि हुन्छ, क्लकको साइन हाल्न सक्छौँ यसरी है। हाम्रो आवश्यकता अनुसार त्यो साइनहरू इन्सर्ट गर्न सकिँदो रहेछ।
त्यो 3D models लेखेको छेउमा छ नि आइकन्स, हो, त्यसबाट चाहिँ लिन मिल्दैन?
हजुर, ए यो यस्तो हो सर, यो गर्नुभयो भने तपाईँहरूको अफिसको 2016 भन्दा माथि मात्र छ सर यो आइकनको साइन है। यो 2007, 10, 13 मा यो छैन कि सर। त्यही भएर यो 3D models यो आइकन भन्ने कुरा यहाँबाट गर्नुभयो भने अप्ठ्यारो हुन्छ हजुरलाई। यो त अनलाइनको थ्रुबाट डाउनलोड गर्न मिल्ने हो यो चाहिँ सबै। यो गर्नुभयो भने तपाईँहरूको पुरानो अफिसहरूमा त्यो खुल्दैन, त्यो कुरा याद गर्नु पर्यो है। यिनीहरूबाट नगर्नु, सिम्बोलबाटै गर्नु। सिम्बोलमा फन्ट युज हुन्छ, फन्ट त यिनीहरूमा पनि युज हुन्छ, तर यो चाहिँ नयाँ अफिसमा मात्रै युज हुन्छ है। पुरानो अफिसहरूमा यो अप्सन इनेबल हुँदैन। ल अब इन्सर्ट, ल insert smile shape, shape smile insert गर्नुहोस्, स्माइल फेस इन्सर्ट गर्नुहोस् र ह्याप्पी भनेर भित्र लेख्नुहोस् भनेर भन्छ। यो क्वेसन आउन सक्ने सम्भावना धेरै। कुनै पनि सेप इन्सर्ट गर्नु भनेर भन्न सक्छ तपाईँहरूलाई, सेपको नाम दिन्छ र त्यो सेप कुन हो भनेर हामी आफैले थाहा पाउनुपर्छ। प्रत्येक सेपहरू यस्तो यस्तो सेपहरू हो भनेर हामीले थाहा पाउनुपर्छ। सेप भनेको अब यहाँ तोकेको छैन, कुनै पनि बिट्विन आफ्टर केही पनि भनेको छैन। यस्तो अवस्थामा सबैभन्दा लास्टमा प्याराग्राफ हामीले टाइप गरेका डकुमेन्टहरूको सबैभन्दा लास्टमा हामीलाई कर्सर प्लेसमेन्ट गरिसकेपछि इन्सर्ट ट्याबमा सेप भनेको छ। यो सेप्स भन्नेमा जब क्लिक गर्छौँ यहाँनिर भेरियस टाइप अफ सेप्सहरू छ। ती सेपहरू हामीलाई धेरैको नामहरू याद हुनुपर्छ। स्पेसली यो जुन कलआउट्स भन्ने छ नि, यो सोध्छ, अनि हेक्टागनहरू सोध्छ, पेन्टागनहरू सोध्छ होइन। तिनीहरू भनेको यिनीहरू भए, जस्तो यो भनेको पेन्टागन भयो, यो भनेको हेक्सागन भयो, अनि यो भनेको हेप्टागन भयो, अब यस्तो खालको सेपहरू अक्टागन, अनि यो डेकागन भयो होइन। यो यिनीहरूको बारेमा हामीलाई थाहा हुनु पर्यो। अनि स्माइली फेस भन्ने पनि यहीँनिर छ है। यो स्माइली फेस भनेको छ, यसमा क्लिक गर्छौँ। यहाँ त इन्सर्ट भएन, तर हामीले माउसको सहायताले ड्र्याग गर्नुपर्ने हुन्छ। यसरी जब ड्र्याग गर्छौँ मेरो स्माइली फेस यहाँनिर ड्र भयो। मेरो ब्याकग्राउन्ड निलो छ, तपाईँहरूको ब्याकग्राउन्ड केही पनि नआएको हुनसक्छ अथवा सेतो मात्र आएको हुनसक्छ, यसले खासै केही फरक पर्दैन। अब यहाँभित्र मैले ह्याप्पी लेख्नुपर्ने छ भने म यहीँनिर राइट क्लिक गर्छु र एड टेक्स्ट गर्छु। सेपभित्रै है, बाहिर होइन, यहाँ बाहिर होइन, सेपभित्रै मैले राइट क्लिक गरेर एड टेक्स्ट भन्ने अप्सनमा जब क्लिक गर्छु यसले मेरो कर्सर सेपभित्र पुर्याइदिन्छ अनि यहाँनिर मैले ह्याप्पी भनेर लेख्न सक्ने भएँ। कसरी हालिँदो रहेछ सेप भन्ने कुरा बुझ्नुभयो? जुनसुकै सेप भन्यो भने पनि प्रोसेस त्यही हो। कर्सरलाई प्लेसमेन्ट गरिसकेपछि अथवा कर्सर पनि प्लेसमेन्ट गरिरहनु पर्ने खासै अवस्था हुँदैन र गर्नुभयो भने सजिलो, कहिलेकाहीँ ड्र्याग एन्ड ड्रप गर्दाखेरि अप्ठ्यारो हुनसक्छ। यहाँनिर गएर मैले इन्सर्टमा गएँ, सेप भन्नेमा गएँ। सेप भन्नेमा गइसकेपछि मेरो यहाँनिर बेसिक सेपहरू छन्। यी बेसिक सेपहरूमध्ये सर्कल भनिदिन सक्छ कहिलेकाहीँ। नर्मल सर्कल मात्र भनेको छ भने यो नहुन सक्छ, सर्कल यहाँ माथिबाट हेर्नु, यहाँ ओभल छ त, यहाँ त ओभल देखायो, सर्कल कसरी बनाउने? सर्कल त छैन। यदि सर्कल बनाउनु पर्ने छ भने किबोर्डबाट सिफ्ट की प्रेस गर्नुपर्छ र यसलाई माउसको सहायताले ड्र्याग गर्नुपर्ने हुन्छ। यो सर्कल हुन्छ। इक्वल विथ र इक्वल हाइट बढेपछि यो सर्कल साइन हुन्छ। यदि मैले सिफ्ट की प्रेस गरिनँ भने यो यस्तो हुन्छ। सिफ्ट की प्रेस गर्दाखेरि चाहिँ सर्कल हुँदो रहेछ, सिफ्ट की प्रेस नगर्दाखेरि चाहिँ यसरी ओभल साइन हामी बनाउन सक्ने रहेछौँ।
सर यो सर
भन्नु त
हामीले जुन ठाउँमा गर्नु भने त्यही ठाउँ जस्तो एबिसिडी दिएछ भने त्यहीँ गराउनु पर्ने हो कि जता तलमाथि जता गराए पनि एन्सर मतलब गराउँछु भने जता गराए पनि हुन्छ,
जता गराए पनि हुन्छ। प्रोसेसले पहिले सुरुमा यो गर्छु त्यसपछि यो गर्छु भन्ने खासै हुँदैन कि, जता गर्नुभयो भने पनि।
जुन गरे पनि भयो।
तर क्वेसनले भनेको पोजिसन चाहिँ म्याच गर्नु पर्यो। जस्तो at the last of paragraph भनेको छ भने यो सेप सबैभन्दा लास्टमा आएर बसेको हुनु पर्यो, त्यति मात्र हो कुरा। जस्तो यही कुरामा म सुरुमा यो मिलाउँदिनँ, सुरुमा यो मिलाउँछु त्यसपछि यो मिलाउँछु अनि मात्र यो मिलाउँछु भनेर भन्न म पाउँछु कि तलमाथिसँग खासै फरक पर्दैन। क्वेसन कुन सल्युसन गर्नुभयो, कुन मिल्यो कुन बिग्रियो त्यसले मात्र फरक पार्छ है।
सर यो सर्कलभित्र के लेख्नु पर्यो भने कसरी लेख्ने सर?
अघि भनेको होइन, राइट क्लिक गर्ने अनि एड टेक्स्ट गर्ने,
ए।
यहाँनिर गएर this is यहाँबाट मिल्छ, राइट क्लिक गरेर गर्नु पर्यो। अब एकचोटि लेखिसकेपछि फेरि यहाँ एड टेक्स्ट भनेर आउँदैन है। मैले एकचोटि लेखिसकेको छु भने यहाँ राइट क्लिक गरेँ भने एड टेक्स्ट भनेर आएन, त्यसको ठाउँमा एडिट टेक्स्ट भनेर आयो। आयो तपाईँहरूकोमा आयो कि आएन भन्नु त?
आयो सर।
यसमा सिफ्टले के गर्ने भन्नुभएको छ?
सिफ्ट गर्नुभयो भने सर्कल हुन्छ क्या। यो नर्मली हामीले सेपमा क्लिक गर्दाखेरि ओभल भयो, ओभल सिफ्ट नगरिकन चाहिँ यसरी हुँदो रहेछ। सर्कल भयो कि भएन भनेर मलाई थाहा हुँदैन यसरी है, यो कुचिएको हुनसक्छ। मैले सिफ्ट कि प्रेस गरेँ भने चाहिँ इक्वल साइजमै बढ्ने गर्छ कि यसरी। अनि
त्यो ह्याप्पीको साइन त छैन त।
यहाँ छ ह्याप्पीको साइन हुँदैन, स्माइली फेस भन्ने हुन्छ क्या। स्माइली फेस लेखेर ह्याप्पी लेख्नु पऱ्यो भित्र, मतलब के हो यहाँनिर हामीसँग स्माइली फेस चाहिँ एकछिन होभर गर्ने बित्तिकै साइन आइहाल्यो। यसमा क्लिक गरेँ स्माइली फेस आयो। सिफ्ट क्लिक गर्नुभयो भने यसरी सर्कल साइनमा बढ्छ, सिफ्ट क्लिक गर्नु भएन भने यस्तो हुन्छ। अनि यो भयो। अब मैले यहाँभित्र ह्याप्पी लेख्नुपर्ने भयो भने यसरी ह्याप्पी लेख्न मिल्छ। यदि डाइरेक्ट लेख्न मिलेन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर एड टेक्स्ट गर्न सक्नुहुन्छ। यो सेपमा राइट क्लिक गर्नुपर्छ, सेपभित्र राइट क्लिक गर्ने अनि एड टेक्स्ट गर्ने, यसरी लेख्न मिल्छ है।
त्यसलाई सेन्टरमा चाहिँ लेख्नु भने हुन्छ सर होइन? पुरै सेन्टरमा चाहिँ जान्छ सर हामीले लेख्दाखेरि।
सेन्टरमा लेख्ने यसरी। सेन्टरमा गएन भने तपाईँहरूले यहाँनिरबाट यसको पोजिसन हुन्छ नि त, अलाइन टेक्स्ट भन्ने, यो टप भयो भने माथि जान्छ।
ए
हेर्नु त यो यसमा यो सेप फर्मेटिङ भन्ने नयाँ ड्रइङ टुल ओपन हुन्छ। यो नयाँ ड्रइङ टुलमा यहाँनिर टेक्स्ट ग्रुपमा यहाँ टेक्स्ट डिरेक्सन, कहिलेकाहीँ हाम्रो टेक्स्ट डिरेक्सन यस्तो खालको पनि हुनसक्छ है। हेर्नु यो अनुसार मिलाउनु पर्यो, टेक्स्ट डिरेक्सन कस्तो खालको राख्ने भनेर। यहाँ टेक्स्ट डिरेक्सन यसबाट मिलाउन सक्नुहुन्छ, यहाँ कस्तो राख्ने भन्ने कुरा मलाई।
सर, सेभ फर्मेट कता छ?
हजुर यहाँ माथि हेर्नु त, भ्यू भन्दा पछाडिपट्टि आउँछ।
सेभ फर्मेट।
यो हेर्नु सेपमा क्लिक छैन भने सेप फर्मेट भन्ने टुल ओपन हुँदैन। जब म सेपमा क्लिक गर्छु त्यसपछि मात्र यो ड्रइङ टुल भनेर सेप फर्मेट अथवा फर्मेट मात्र भनेर आउँछ। यहाँनिर सेप फर्मेट नभनेर फर्मेट मात्र भनेर आएको हुनसक्छ। यहाँनिर हेर्नु, लेख्नुभयो,
छैन सर, फर्मेट पनि।
यो सेपमा क्लिक गर्नु भएको छैन होला नि त।
गरेको छु सर।
यहाँ भ्यूदेखि पछाडि के छ,
ए, छ छ सर, देखेँ।
यहाँनिर गइसकेपछि
सर यो त यो स्माइली फेस त ओभर सेपमा भए पनि केही फरक पर्दैन होला नि त होइन?
फरक पर्दैन, उसले भनेको छैन भने फरक पर्दैन, तर भनेको छ भने फरक पर्छ है। स्क्वायर भनेर भनेको छ भनेदेखि त्यो स्क्वायर इक्वलमा हुनु पर्यो विथ राइट भनेको छ भने त्यस्तो अवस्थामा फरक पर्छ, फरक नभएदेखि फरक पर्दैन। कहिलेकाहीँ तोकेरै दिन्छ उसले, 2 बाई 2 इन्चको स्माइली फेस इन्सर्ट गर्नु भनेर भनिदिन सक्छ। मैले भनेको बुझ्नुभयो कि भएन? स्माइली फेस त इन्सर्ट गर्नु पर्यो होइन,
त्यो कसरी अब 2 by 2 3 by 3 भन्यो भने कसरी गर्ने सर?
यो 2 बाई 2 3 बाई 3 भन्यो भने हामीले स्माइली फेस त इन्सर्ट गर्छौँ, त्यसले कुनै फरक परेन, यसरी इन्सर्ट गऱ्यौँ।
हजुर।
स्माइली फेस इन्सर्ट गर्ने बित्तिकै जब हामीसँग यहाँनिर ड्रइङ टुलमा फर्मेट अथवा सेप फर्मेट भन्ने एक्टिभ हुन्छ, यो एक्टिभ भइसकेपछि यसको सबैभन्दा लास्टमा हेर्नु त यो साइज भन्ने अप्सन छ नि यहाँनिर, यसबाट डिफाइन गर्न मिल्छ 2 इन्च बाई 2 इन्चको साइज। यसरी मेरो यो सेप चाहिँ कति भयो अब 2 इन्चको विथ र 2 इन्चको हाइट चाहिँ सेपमा बसिदियो। यहीँनिर मैले ह्याप्पी लेख्नुपर्ने भयो भने अब ह्याप्पी भनेर लेख्छु, अनि यो ह्याप्पी फेरि अब अर्कै खालको तलदेखि सुरु भएर माथितिर गएको हुन्छ भने त्यसलाई चाहिँ टेक्स्ट डिरेक्सनमा गएर यसरी कतापट्टि चेन्ज गरिदिने, तलबाट माथितिर यसरी चेन्ज गर्न सकियो आफ्नो आवश्यकता अनुसार।
हेलो सर,
हजुर
एउटा क्वेसन छ कि
भन्नु त,
Insert double arrows of length 3 inch भनेको छ सर, यो कस्तो हो? डबल एरो
लेन्थ कति भन्नुभयो?
लेन्थ 3 इन्च भनेको छ सर, अनि इन्सर्ट डबल एरो भनेको।
त्यही यही यहाँनिर गरेको जसरी हो नि, त्यही त हो नि। डबल एरो भनेको सेप हो, एरोको साइन हामीले खोज्नु पर्यो होइन, एरोको साइन यहाँनिर डबलवाला नै हुनुपर्छ।
डबल एरो मैले, हजुर, डबल एरो भनेको,
यहाँनिर छ नि यहीँ यो डबल एरो भनेको चाहिँ यो हुन्छ क्या, यस्तै यो।
डबल भनेर
अब यसलाई चाहिँ हामीले 3 इन्चको बनाउनु पर्ने भयो भने यसको विथसँग खासै यो हाइटसँग खासै मतलब भएन, विथ चाहिँ यहाँबाट 3 इन्च बनाउनु पर्यो यसरी।
ए लेन्थ होइन सर? हो।
हो, लेन्थ भनेको त विथ हो नि त, हाइटको कुनै सरोकार छैन, लेन्थ चाहिँ यसरी 3 इन्चको बनाउनु पर्यो यो विथ र हाइटको सेक्सनबाट।
हजुर, thank you sir.
ल यहाँ सिम्बलको कुरा धेरै छ है, तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो इच एन्ड एभ्री सिम्बलहरूले के के कुन कुन नाम हुन्छ सिम्बलको भन्ने कुराहरू पहिला धेरै सोधेको छ। कल आउट चाहिँ क्लाउड सेप इन्सर्ट गर्नु भनेर, कल आउट र क्लाउड भनेको
त्यो मेरो टेक्स्ट भनेको होइन।
त्यो टेक्स्टलाई मेरोमा त त्यो साइज देखाएन त सर।
सेप फर्मेटमा जाँदा यो साइज अप्सन आएन,
हजुर।
यहाँ फर्मेटिङमा
सर त्यो टेक्स्टलाई भर्टिकल गर्नु मिल्दैन?
मिल्छ।
सेप सेलेक्ट गरेपछि देखाएन सर।
यो भ्यू भन्ने आएको छ कि छैन? यहाँ
भ्यू आएको छ सर।
भ्यूदेखि पछाडि के छ?
केही पनि छैन सर।
त्यो त सम्भवै छैन, त्यो त नहुने भन्ने नै हुँदैन त। यसमा क्लिक गर्नु, यो सेप यसरी
सेप आएको छ सर होइन, कर्सर पनि सेप बनाउने कर्सर आएको।
तर त्यो सेपमा डबल एरो त अर्कै देखाउँछ है।
कस्तो डबल एरो?
त्यो सेपमा गएर लाइन्समा जाने,
फोटो पठाउनु त, फोटो पठाउनु त यहाँ च्याटमा।
त्यो इन्सर्ट त्यहाँ सेपमा सेपको लाइन्समा गएर थर्ड नम्बरको पिक्चर चाहिँ डबल एरो देखाउँछ नि सर माथिपट्टि, लाइनको थर्डमा सर माथिपट्टि।
सर यो
लाइनको थर्ड नै तलपट्टि त्यो यस।
यो भने पनि हुन्छ।
हजुर।
डबल एरो त्यही नाम याद गर्नु न हजुरहरूले, यो कुन एरो हो भनेर। अनि सिफ्ट क्लिक गरेर प्रेस तान्नु ल, यसरी तान्दाखेरि चाहिँ यदि सिफ्ट नगर्नु भयो भने चाहिँ यसरी यो छड्के छड्के हुनसक्छ, सिफ्ट गर्नुभयो भने चाहिँ एउटै साइज लाइनमा जान्छ। अनि अब यो साइज मैले 3 इन्चको बनाएँ कि बनाइनँ भन्ने कुरा हामीलाई खासै यो हुँदैन। यसको चाहिँ यो लेन्थ भनेको यो, यसको 3 इन्च यहाँनिरबाट डिफाइन गऱ्यो भने यो साइज अब मेरो 3 इन्चको भयो। च्याटमा पठाउनु त फोटो।
सर,
हजुर,
यदि कम्प्युटरको सेटअपमा इन्चमा छ अनि क्वेसन चाहिँ अब सेन्टिमिटरमा सोध्यो भने चाहिँ आफैले कन्भर्ट गरेर गर्ने हो?
हो सेन्टिमिटरमा। अब जस्तो चाहिँ यहाँ मेजरिङ युनिट चेन्ज गर्न मिल्छ, तर यो मेजरिङ युनिट चेन्ज गर्नु भनेको चाहिँ तपाईँले यो जुन कम्प्युटरमा गर्दै हुनुहुन्छ त्यो कम्प्युटरको वर्डको मेजरिङ युनिट चेन्ज गर्ने हो, तर त्यो कम्प्युटरकोमै बसेर क्वेसन चेक हुँदैन, त्यही भएर हामीले त्यसलाई मेजरिङ युनिट चाहिँ चेन्ज गर्दैनौँ। जस्तो यहाँनिर 3 सेन्टिमिटर भनेर भनेको केस छ भने 3 लेखेर हामीले यहाँनिर सिएम गर्नुपर्ने हुन्छ क्या यसरी। त्यो चाहिँ 3 सेन्टिमिटर चाहिँ कसरी कन्भर्ट भयो त, यहाँ 1.18 इन्च भन्ने हुन्छ। तर यही कुरा यदि मैले हेर्नुपर्ने भयो भने यसको वर्ड अप्सनमा गएर यहाँ मेजरिङ युनिट भन्ने हुन्छ क्या, त्यो मेजरिङ युनिट चाहिँ मैले चेन्ज गर्नुपर्ने हुन्छ है। यहाँ कुनै एउटा सेक्सनमा मेरो मेजरिङ युनिट चाहिँ इन्चमा हुनसक्छ, त्यो इन्चमा भएको मेजरिङ युनिट चाहिँ म चेन्ज गरेर यसलाई सेन्टिमिटरमा बनाएँ भने अब हेर्ने यसरी मेरो 3 सेन्टिमिटर भनेर देखाउँछ क्या। यो हामीले त्यहाँनिर उयसमा गर्ने होइन है, फेरि यो मेजरिङ युनिट चाहिँ यहाँ आएर चलाउने होइन, खालि जति भन्छ त्यो सेन्टिमिटर भनेको छ भने सेन्टिमिटरको युनिट, मिलिमिटर भनेको छ भने मिलिमिटरको युनिट, इन्च भनेको छ भने इन्चको युनिट राख्नुपर्ने हुन्छ।
हुन्छ सर।
सर, त्यो टेक्स्टलाई के त्यो भर्टिकल गर्नु मिल्दैन सर? त्यो स्माइल फेस लेखेको लागि।
यो टेक्स्टलाई
हजुर, त्यो सिधै आयो नि, त्यसलाई चाहिँ अलिक ठाडो गर्नु मिल्दैन भन्नु भनेको मैले चाहिँ।
यसलाई यसरी ठाडो रोटेट गर्न मिल्छ नि यसरी,
होइन, टेक्स्ट लागि सर, टेक्स्ट लागि, लेखेको टेक्स्ट लागि सर।
एकछिन पर्खनु है त।
टेक्स्ट बक्सलाई रोटेट गर्दा।
जस्तो यहाँनिरबाट मैले एउटा कुनै सेप इन्सर्ट गरेँ, अब यही सर्कल सेप हालेँ अनि सर्कल सेपमा सर्कल लेखेँ। अब यसलाई यसरी राख्नु पर्यो भन्ने कुरा गर्नुभएको ठाडो। यहाँनिर टेक्स्ट डिरेक्सन कस्तो छ त्यही अनुसार तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ यसरी। अब टेक्स्ट डिरेक्सन अप्सनमा गएर अब कस्तो खालको बनाउने त्यो अप्सन यहाँबाट पनि हामीले छान्न सकियौँ।
सर, यो दुईटा फिगरहरूलाई ग्रुपिङ कसरी गर्नु?
त्यो अल्ट टेक्स्ट भन्ने छैन कि सर मेरोमा?
हजुर,
त्यो अल्ट टेक्स्ट भन्ने छ नि सर।
दुईटा फिगर।
अल टेक्स्ट होइन नि, टेक्स्ट डिरेक्सन क्या।
टेक्स्ट
त्यो टेक्स्ट डिरेक्सनमा त अप्सनै देखाउनु सर, यहाँ त के हो?
होइन कि बिचमा लेख्नुहुन्छ त्यो।
यहाँ क्लिक गर्दाखेरि यो अप्सन आएन र,
टेक्स्ट डिरेक्सनमा त्यो ड्रप डाउन उसहरू केही पनि देखाउन्न, टेक्स्ट डिरेक्सन मात्र लेखाएको छ अरू।
यस्तो छ हो, यो छ हो।
त्यो पनि छैन सर, टेक्स्ट डिरेक्सन भनेर लेखाएको छ, त्यहाँ थिच्दाखेरि चाहिँ सर र अरू अप्सनहरू केही पनि देखाउँदैन कि।
यहाँ लेख्नु भएको छ कि छैन सेपभित्र टेक्स्ट
छ सर।
लेख्नु भएको छ भने त आउनुपर्छ त।
के भएछ यो?
त्यो फोटो पठाउनु त एकचोटि तपाईँको स्क्रिनको, हेरौँ के रहेछ।
सर, एउटा प्रब्लम छ, हेर्नु न।
सर, यो दुईटा
हजुर,
Sir, insert practical preparation in right margin of document in vertical alignment orientation भनेछ।
प्र्याक्टिकल के भन्नुभयो?
Practical preparation.
Practical preparation right, यो मार्जिनमा राख्ने, भर्टिकल अलाइनमेन्टमा राख्ने भन्नुको मतलब यो साइडमा राख्ने भन्न खोजेको हो। यसरी राख्नको लागि हामीलाई त्यतिकै नर्मल टेक्स्ट लेख्न मिल्दैन। अब त्यसको लागि चाहिँ हामी यो टेक्स्ट बक्सको प्रयोग गर्छौँ कि यो टेक्स्ट बक्सको यसमा गएर मैले टेक्स्ट बक्स छानेँ अनि प्रिपरेसन भनेर मैले यसरी लेखिदिएँ। अनि अब यसलाई उतापट्टि लानुपर्ने हो भने टेक्स्ट डिरेक्सनहरू यहाँ अहिलेको जस्तै यो पनि एज अ सेपको रूपमा हुन्छ, तर टेक्स्ट बक्स सेपको रूपमा हुन्छ। यसमा गएर मैले भर्टिकल अलाइनमेन्ट यसरी राखिदिन्छु, यसरी राखिदिएँ अनि यसलाई लगेर यहाँ राखिदिन्छु मार्जिनभित्र है। राइट मार्जिन भनेको छ राइट साइडमा, लेफ्ट मार्जिन भनेको छ लेफ्ट साइडमा। यसरी माउसको सहायताले बोकेर तल माथि दायाँ बायाँ जता पनि गर्न सकिन्छ। अनि अलाइनमेन्ट भनेको छ भने त्यही अनुसारको अलाइनमेन्टहरू हजुरले यहाँनिरबाट यसरी छान्न सक्नुहुन्छ, कुन अलाइनमेन्ट छ त।
सर, दुईटा फिगरहरू कसरी ग्रुपिङ गर्ने हो सर?
हजुर,
यो दुईटा फिगर ग्रुपिङ कसरी गर्नुपर्छ?
दुईटा फिगर ग्रुपिङ गर्नको लागि दुईटा फिगरलाई सिलेक्सन गर्छौँ यसरी, कन्ट्रोल सहायता कन्ट्रोल क्लिकले क्लिक गर्ने, यसरी यहाँ यसको बोर्डरमा क्लिक गर्नु है।
हजुर।
प्रायः गरी बोर्डरमा क्लिक गर्नुभयो भने सजिलो हुन्छ। जस्तो यो वरिपरि लागेको जुन यो बोर्डर छ यसमा मैले सुरुमा यो सेप क्लिक गरेँ, त्यसपछि यो कन्ट्रोल थिचेर किबोर्डबाट कन्ट्रोल थिचेर यो सेपमा क्लिक गरेँ, अनि त्यही कन्ट्रोलको सहायताले अर्को सेपमा पनि क्लिक गरेँ। जतिवटा सेप मैले ग्रुपिङ गर्नुपर्ने छ त्यतिवटा सेपमा क्लिक गरिसकेपछि सेपको जुन यो फर्मेटिङ अप्सन छ यो फर्मेटिङ अप्सनमा क्लिक गरेर यसमा यहाँ ग्रुप भनेको छ, यहाँनिर ग्रुप भन्छ यतापट्टि साइडमा, यो ग्रुपमा गएर यहाँ क्लिक गरिदिने।
हजुर।
अब यो सबै एउटा ग्रुपमा गयो। भित्र मल्टिपल सेपहरू त छँदैछन्, तर मैले अब मुभ गराउँदाखेरि सबैलाई एकैचोटिमा मुभ गराउन सक्छु, ग्रुपिङ गरेको भयो यो चाहिँ।
फेरि फेरि एकचोटि गरेर देखाइदिनु सर।
सुरुमा सेपलाई सेलेक्सन गर्नुपर्ने भयो। सेप सेलेक्सन गर्नको लागि यसरी माउसकै सहायताले मात्र क्लिक गऱ्यौँ भने जुन जुन सेपमा क्लिक गर्छौँ त्यही त्यही सेप मात्र सेलेक्सन हुन्छ। अब मल्टिपल सेपहरू सेलेक्सन गर्नको लागि चाहिँ कन्ट्रोल थिचेर क्लिक गर्नु पर्यो। कन्ट्रोल थिचेर मैले अर्को सेपमा क्लिक गरेँ, फेरि कन्ट्रोल थिचेर यो सेपमा क्लिक गरेँ, मेरो मल्टिपल सेपहरू सेलेक्सन भयो। अब यसमध्ये मलाई ग्रुपिङ गर्नुपर्ने भयो भने सेप फर्मेटमा आएर यो सेप फर्मेटको सबैभन्दा लास्टनिर भएको यो जुन एरेन्जमेन्ट ग्रुप छ त्यो एरेन्जमा भएको यो ग्रुपको अप्सन छान्नु पर्यो यसरी, अनि ग्रुपिङ हुन्छ यो। अब यसलाई रोटेटहरू पनि गर्न मिल्छ है। रोटेट चाहिँ यसरी फ्लिप भर्टिकल, यो होरिजेन्टल, यसरी गर्न मिल्छ।
एरेन्जमेन्ट कहाँनिर छ सर? खै चाहिँ देखाइदिनु मलाई।
एरेन्जमेन्ट भन्ने ग्रुप छैन यो फर्मेटमा, ए फर्मेट भन्ने छ अथवा फर्मेट भन्ने जुन यो ग्रुप छ, यो ट्याबको यतापट्टि साइड भन्नु न, यो एरेन्ज भनेको छ नि, एरेन्जमा ग्रुप भनेको छ।
हजुर हजुर, देखेँ sir, thank you sir, thank you.
ल हेर्नु, यो सेपमा धेरै कुराहरू हुन्छ भन्ने अघि पनि मैले भने, यो नामहरू याद गर्नु होला। जस्तो कि स्टारको साइन हाल्नु भन्छ, यो स्टारको साइन हाल्नु पर्यो होइन, यहाँनिर 5 point star 5 point star 4 point यो भन्छ होइन। अनि यो तलको साइनहरू
सर, त्यहाँ एउटा क्वेसनमा सर, एउटा क्वेसनमा अक्टागन इन्सर्ट गर भन्ने त्यहाँ चाहिँ छैन, कसरी हो?
अक्टागन भन्ने छ नि यहाँ, छैन र? हेक्सागन अक्टागन भन्ने छ त यहाँ, यहाँनिर यहाँ कहाँ छ भने नि यो होला अक्टागन भनेको, हेक्सागन भयो, हेप्टागन भयो, अक्टागन, यो 8 लेखेको छ नि यो, यसमा क्लिक गर्नु अनि त्यो तलपट्टि ड्र्याग गरिदिने यसरी।
हेक्सागन छ, अक्टागन नभए।
भित्र नाम लेख्नु केही लेख्नु भनेको छैन भने लेख्नु पर्ने आवश्यकता हुँदैन, खालि यति ड्र्याग गरेर छोडिदिने। साइज भनेको छ भने साइज मिलाउनुको लागि सेपमा गएर यहाँ साइज मिलाइहाल्छौँ अहिलेको जस्तै, कति भनेको छ त्यो अनुसार हामीले साइज मिलाउन सकिहाल्छौँ है। कुरा बुझ्नुभयो?
सर यसमा dotted line,
sir, त्यो एलाइनमेन्टको लागि पहिला सेप लिनुपर्छ सर।
कस्तो एलाइनमेन्ट भन्नु कि?
त्यो भर्टिकल एलाइनमेन्टवाला भर्खर सोधेन प्र्याक्टिकल प्रिपरेसनको, त्यो पहिला सुरुमा चाहिँ त्यो सेपबाट गएर एउटा राइट एरो लिएर त्यसपछि त्यसमा टाइप गरेर अनि त्यसपछि पेज लेआउटको टेक्स्ट बक्समा जानुपर्छ कि?
होइन नि सर, होइन होइन, त्यस्तो होइन, यो यस्तो हो, यो प्र्याक्टिकल प्रिपरेसन मात्र भनेको अवस्था छ भनेदेखि चाहिँ तपाईँहरूले यहाँ अब कतापट्टि राख्ने भन्ने कुरा हुन्छ क्या, राइट साइड लेफ्ट साइड कतापट्टि राख्ने। जस्तो यो मैले यहाँको क्वेसनमा पनि तपाईँलाई यहाँनिर देखेको होइन,
Right margin of document vertical alignment भन्ने छ।
यहाँ यस्तो खालको भनेको छ क्या, यो मैले जुन राखिदिएको छ नि यहाँनिर, यो यहाँ 21 नम्बरको क्वेसनमा यो सोल्युसन सहितको यो राखिदिन्छु कि त्यसमा चाहिँ type your name in page margin as a vertical alignment भनेको छ। यो केसमा चाहिँ हामीले इन्सर्ट ट्याबबाट चाहिँ एउटा टेक्स्ट बक्सलाई इन्सर्ट गर्छौँ, अनि त्यसपछि टेक्स्ट बक्स इन्सर्ट गरिसकेपछि सुरुमा यहाँ ड्र गर्छौँ, ड्र गरिसकेपछि यसलाई ड्र्याग गरेर यहाँनिर लाने अनि नाम लेख्ने। जस्तो कि इन्सर्ट ट्याबमा गएर सेपको कुरा होइन है, यसमा चाहिँ टेक्स्ट बक्सको कुरा छ। यसमा क्लिक गरिसकेपछि यहाँ टेक्स्ट बक्स आयो, मैले प्रिपरेसन भनेर यहाँनिर क्लिक गरेँ, यसलाई सेलेक्सन गरेँ, अनि त्यसपछि यसलाई मुभ गरेर यहाँनिर लान मिल्छ। अब भर्टिकल बनाउनु पर्ने भयो भने यसको जुन यो टेक्स्टको ओरिएन्टेसन छ यो रोटेट, यो रोटेटलाई चाहिँ मैले चेन्ज गर्नुपर्छ यसरी, यसरी चेन्ज गरेर अनि यसलाई म मुभ गरेर यतापट्टि साइडमा ल्याइदिन्छु मार्जिनको बाहिरपट्टि, यो हुन्छ है, किनभने यो त अब मार्जिनको बाहिरपट्टि राख्नुपर्ने भयो नि त।
dotted line sir, dotted line कसरी बनाउनुपर्छ?
हजुर,
यो डटेड लाइन,
डटेड लाइन भन्नाले कस्तो, डट डट गरेको लाइन कि कस्तो लाइन?
डटेड गरेको त्यो भर्टिकलमा राख्दाखेरि कसरी राख्ने?
भर्टिकल, यसरी भर्टिकलमा
हजुर, डटेड लाइन।
डटेड लाइन भनेको नर्मली कस्तो हुन्छ नि, दुईटा कुरा हुन्छ। एउटा चाहिँ लाइनलाई डट लाइन इन्सर्ट गर्न मिल्दैन यहाँबाट होइन, त्यो डट लाइन भनेको चाहिँ हाम्रो जुन फुल स्टप छ त्यो फुल स्टपलाई प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर
यहीँनिरबाट हामी युज गर्छौँ यसरी फुल स्टप, यो यस्तो खालको साइन युज गर्छौँ।
हजुर।
अनि त्यसपछि अब यसलाई अलाइनमेन्ट आफ्नो आवश्यकता अनुसार मिलाउन सकिहाल्यो। अनि यसको अब यहीँनिरबाट रोटेसनमा गएर यसरी गऱ्यौँ, अनि यो पक्नै यसरी चेन्ज गरेपछि अनि यसलाई ल्याएर बाहिरपट्टि हालिदिने हो कि, यसरी गर्न सकिन्छ यो है। यो टेक्स्ट बक्सको कुराहरू हुन्छ यसमा। अब टेक्स्ट बक्सको लाइनको कलरहरू चेन्ज गर्ने कुराहरू पनि गर्न सकिन्छ। जस्तो कि यसको लागि हामीले बोर्डरको कलर छ नि यहाँनिर, यो बोर्डरको कलरको लागि चाहिँ सेप फर्मेटिङमा यो यहाँ सेप स्टाइल भनेको छ, यसमा सिक्वेन्स
सर यो सुरुबाट कहाँबाट जाने यार, यो त मेरो त देखाउनु है सर।
इन्सर्टमा जानु अनि टेक्स्ट बक्स इन्सर्ट गर्नु।
हजुर सर। इन्सर्टमा टेक्स्ट बक्स, टेक्स्ट बक्स, यो ड्र टेक्स्ट बक्स भने नि त्यसमा सर।
यो त्यही गर्दा पनि भयो। जस्तो ड्र टेक्स्ट बक्स तलपट्टि आउनुभयो भने आफ्नै हिसाबमा यसरी टेक्स्ट बक्स ड्र गर्न मिल्छ। अब कसरी सजिलो हुन्छ भन्ने कुरा
त्यो ड्र नगरिकन कहाँ छ, कता छ त्यो? सिधै यसैमा क्लिक गरेपछि अटोमेटिक आउँछ कि यो?
आउँछ। त्यो त्यसमै क्लिक गरिसकेपछि यहाँ टेक्स्ट बक्स इन्सर्ट हुन्छ कि यो
मेरोमा त देखाइरहेको नि सर त्यो।
ड्र त्यो देखाएन भने ड्र गर्नुपर्छ सर। यदि हजुरले यहाँनिर क्लिक गर्दाखेरि टेक्स्ट बक्स आएन भने माउसको सहायताले यो माउस जुन प्लसको साइनमा चेन्ज भयो त्यसले ड्र गर्नुपर्ने हुन्छ यसरी।
ए त्यो पहिलेको त्यो स्माइलिङ के स्माइलिङ फेस के थियो नि सर, त्यो भएको भएर नलिएको रहेछ, पछि आयो अप्सनहरू।
ए त्यो स्माइली फेसभित्र एक्टिभ हुनुहुन्छ होला, त्यही भएर पनि हुनसक्छ त्यो। अब यति भइसकेपछि बाँकी यहाँ हेर्नु है, यति भइसकेपछि बाँकी कामहरू धेरै कुराहरू यहीँनिर छन् अप्सनहरू।
त्यो हुँदाखेरि लिने हुन्छ।
जस्तो यो सेप स्टाइल भनेको छ, सेप फिल भनेको भित्रपट्टिको कलर, यसमा भित्रपट्टिको यो जुन कलर फिल छ फिल गर्ने, भित्रपट्टि कलर राख्ने,
सर, यो बक्सलाई बाहिर कसरी निकाल्नु भयो?
यो बनाइसकेपछि सर राइट लेफ्ट यस्तो पनि हुन्छ सर?
बाहिर ड्र गरेको, ए उयो गरेको हो नि त मैले बाहिरै ड्र गरेको, नभए बोकेर यसरी लान पनि सक्नुहुन्छ कि, यसलाई बोकेर यसरी लान पनि सक्नुहुन्छ, बोकेर क्या बाहिर।
यही त ठ्याक्कै बिचमा यसलाई बाहिर।
इन्सर्ट गरेर ड्र पनि गर्न सकिन्छ नि। अब मार्जिनमा भनेर भनौँ भने यहाँ हेर्नु, मार्जिनमा भनेर टेक्स्ट बक्समा जाने, यो ड्र टेक्स्ट बक्स भन्ने छ यसमा जाने, अनि बाहिरतिर यसरी ड्र गरिदिने कि माउसको सहायताले। यो त बाहिरतिर गयो नि त, मार्जिनभन्दा बाहिर गयो। अनि यस्तो अवस्थामा जे मन लाग्यो त्यो टाइप गर्न मिल्यो, टेक्स्ट डिरेक्सन त्यही अनुसार चेन्ज गर्न मिल्यो।
सर यो बक्सलाई चाहिँ यो टेक्स्टको ब्याकग्राउन्डमा कसरी राख्ने सर? यो लेखेको ब्याकग्राउन्डमा चाहिँ
जस्तो यहाँ मैले लेखेँ होइन,
यसमा
हजुर के भन्नुभयो? ल यति मैले लेखेँ,
यसमा टेक्स्ट ऱ्यापिङ गरेर पनि सकिन्छ नि सर यता?
सर
सकिन्छ सकिन्छ भन्नु त।
यो बक्सलाई भर्टिकल कसरी गराउनु सर?
हजुर।
भर्टिकल गराउने चाहिँ यहाँनिरबाट रोटेट गर्ने हो कि, यहाँ यो भर्टिकल यसरी गर्छौँ नि, rotate left 90 degree right 90 degree छ नि, यिनीहरूको प्रयोग गरेर भर्टिकल बनाउन मिल्छ। त्यो पनि भयो। प्लस यहाँ
सेन्टरमा लेख्न त अलिक सेन्टरमा लेख्नै आएन सर।
रोटेट मेरोमा सो गरिरहेको छैन।
यो एक्टिभ हुनुपर्छ, रोटेट नदेखाउने भन्ने हो त नहुनु पर्ने हो, रोटेट त देखाउनु पर्ने हो।
रोटेटै देखाउनु न सर यहाँ।
एक्टिभ भइरहेको छैन, हेरिरहेको छ तर एक्टिभ छैन।
यदि तपाईँको त्यो फोटो यहाँ हाल्नु त च्याटमा, हेर्नु यहाँनिरबाट रोटेट त गर्न मिल्नुपर्ने हो, यो रोटेट गर्न नमिल्ने भन्ने त हुँदैन। अर्को चाहिँ यो एरो जुन छ नि, यो सानो यो यस्तो घुमेको एरो, यसमा क्लिक गरेर पनि माउसको सहायताले घुमाउन सक्नुहुन्छ यसरी।
सर यो गर्दाखेरि यस्तो यो चौडाइको साइडमा जस्तो लेख्न मिल्छ कि नै? This is text लेख्दाखेरि यस्तो यस्तो सर्टमा छोटो छोटोमा लेख्न मिल्दैन? मुभ गर्नु भित्रको टेक्स्टलाई
छोटो छोटोमा कस्तो हो
भन्नाले जस्तो यस्तो यस्तो लामो साइडमा क्या तल लेख्दै this is text type गरेर ठाडो यो ल्यान्डस्केप उस जस्तो के पोर्ट्रेट जस्तो गरेर लेख्न कि हो।
त्यस्तो भन्नुभएको?
ए हो, ए त्यसरी गर्नुहुन्छ।
यो त साइजको यो साइज सानो ठुलो बनाउनु न, यसरी मिलिहाल्छ नि। अनि
ए टाइप चेन्ज हुन्न तर साइजलाई सानो ठुलो गर्नु मिल्दो रहेछ है सर।
सानो ठुलो बनाउनु मिल्यो। हजुर,
ब्याकग्राउन्डमा कसरी राख्ने सर?
ब्याकग्राउन्डमा राख्नको लागि हजुरले यो सेप फर्मेटिङमा गएर यो जुन यो टेक्स्ट ऱ्याप भन्ने छ नि, पोजिसन होइन टेक्स्ट ऱ्याप चाहिँ है, यो टेक्स्ट ऱ्याप दुईटा हुन्छ, एउटा यहीँनिर पनि छ मेरोमा देखाएको, तपाईँहरूकोमा यो नदेखाएको हुनसक्छ, त्यो देखाएको छैन भने यो ऱ्याप टेक्स्ट जुन अप्सन छ यसमा गएर यी अप्सनहरूको प्रयोग गर्न सक्नुहुन्छ है।
हजुर।
Behind text, in front of text, top, through, यो जुन टाइट, स्क्वायर, यिनीहरूको प्रयोग गर्न सक्नुहुन्छ है।
हजुर।
र कुन कुन हुन्छ तिनीहरू?
के प्रयोजनको लागि गर्ने सर?
यो प्रयोजन भनेको चाहिँ जस्तो कि मैले यहाँ एउटा हेर्नु ल, सेप इन्सर्ट गरेँ यसरी।
होइन अहिले केसमा के
अब insert circle shape and place behind second paragraph भनेर भन्न सक्छ कहिलेकाहीँ क्वेसनमा। सर्कल सेप इन्सर्ट गर्नु अनि बिहाइन्ड टेक्स्टको प्याराग्राफको पछाडिपट्टि हाल्नु भनेर यदि क्वेसनमा सोधेको छ भने त्यस्तो अवस्थामा हामी सुरुमा सर्कल सेप इन्सर्ट गर्छौँ। यो सर्कल सेप इन्सर्ट गरेर अब दोस्रो प्याराग्राफको पछाडि भनेको त दोस्रो प्याराग्राफमा ल्याएर यसरी राखेपछि यो त अगाडि भयो, माथि आयो। पछाडिको केस छ भनेदेखि चाहिँ यहाँनिर गएर बिहाइन्ड टेक्स्ट गर्छौँ कि यसरी, यो चाहिँ पछाडिपट्टि गयो। अब इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ भने माथिपट्टि हुन्छ, टप एन्ड बटम गर्छौँ भनेदेखि चाहिँ जुन लाइन छ त्यो लाइनको त्यो लाइन तल र माथि बिचमा ग्याप बस्छ यसरी। टप एन्ड बटम भन्नुको मतलब चाहिँ मैले यसरी सेपलाई मुभ गराउँदैछु भने जुन लाइनमा मुभ गराउँछु त्यो लाइनभन्दा तलपट्टि लाइन माथिपट्टि लाइन बस्छ, बिचमा कुनै पनि लाइन आउँदैन। अनि टाइट भनेको चाहिँ यसरी एकदमै टाइट हुन्छ, यो नजिक नजिक जान्छ। स्क्वायर भनेको चाहिँ स्क्वायर सेपमा हुन्छ है। इनलाइन विथ टेक्स्ट भनेको लाइन सँगसँगै जहाँ छ यो यसरी
सर त्यो रोटेटै गरेर मिलेन, त्यो यसो फोटो पठाइदिएको छु, यसो हेर्नु न सर।
हुन्छ है। एकैछिन पर्नु ल, यो हामीले हाम्रो आवश्यकता अनुसार कुनमा चेन्ज गर्ने भन्ने कुराहरू क्वेसनमा सोधे अनुसार गर्नु पर्यो। यदि क्वेसनमा सोधेको छैन भने गरिरहनु पर्ने आवश्यकता पनि हाम्रो लागि हुँदैन। एकछिन चेक गरौँ है। अब एकदमै धेरैभन्दा धेरै सोध्ने क्वेसनतिर लागौँ। यो हेडर फुटर पेज नम्बरको डिटेलमा तपाईँहरूले बुझ्नु होला, कुनै कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। यसमा हेडर भनेको पेजको टप भनेर बुझ्नु पर्यो, फुटर भनेको पेजको बटम भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ हेडर पनि राख्नु फुटर पनि राख्नु दुइटै राख्नु भनेर भन्छ। कहिलेकाहीँ फुटर मात्र र पेज नम्बर मात्र भनेर सोध्न सक्छ, कहिलेकाहीँ तिनटै सोध्न सक्छ। क्वेसनले चाहिँ तिनटै सोध्यो भने एकदमै सजिलो भइहाल्यो तपाईँहरूलाई। अब एउटा दुईटा मध्ये त कुनै न कुनै एउटा त सोधिहाल्छ, यो तिनवटा मध्ये कुनै एउटा त सोधिहाल्छ। अब हेडर भन्यो भने माथिपट्टि हुँदो रहेछ, फुटर भन्यो भने तलपट्टि हुँदो रहेछ। तर त्यसको लागि तपाईँहरूले यहाँनिर गएर कहाँनिर भन्ने अप्सन चाहिँ छान्न सक्नुहुन्छ, स्टाइल छान्न सक्नुहुन्छ। हेर्नु है, यो हेडरमा क्लिक गर्नुभयो भने कर्सरको
सर हिटर र फुटर भन्यो भने हामीले जता राखे पनि हुन्छ कि त्यसको मिड पोइन्टमा राइट लेफ्ट यस्तो कस्तो हुन्छ सर?
त्यो तोकेर दिएको छैन भने जता राख्नुभयो भने पनि हुन्छ।
लेभल?
नर्मली लेफ्टमा राखिदिनु तोकेको छैन भने, यदि तोकेको छ भने त जहाँनिर भनेको छ त्यहीँनिर राख्नुपर्ने भइहाल्यो।
हजुर।
अब यो केसमा तपाईँहरूले हेडर भनेको छ भने हेडर छान्ने यहाँनिरबाट। अब हेडरको अप्सन यहाँ धेरैवटा स्टाइल छ, कहिलेकाहीँ नामै तोकेर दिएको हुन्छ। इन्सर्ट अस्टिन हेडर भनेर भन्यो भने यहाँबाट यो हेडर राख्नु पर्यो है। यो तोकेर दिएको छ उसले हेडर यो खालको राख्नु भनेर दिएको छ भने जे नाम भनेको छ त्यही नामको हेडर राख्नुपर्ने हुन्छ। यदि उसले भनेको छैन भनेदेखि नर्मल हेडर मात्र भनेको छ भने, इन्सर्ट हेडर मात्र भनेको छ भने हामी यो यसमा क्लिक गर्छौँ र यसरी टाइप गरिदिन्छौँ पब्लिक सर्भिस कमिसन भनेर।
अब मेरो हेडर एक्टिभ भयो, अब बाँकी केही पनि उसले भनेको छैन भने डबल क्लिक तलपट्टि गर्न सक्नुहुन्छ यसरी। नर्मली हाम्रो यहाँनिर प्याराग्राफ लेखेको हुन्छ नि, हेडरमा जाने हो भने माथिपट्टि डबल क्लिक गर्ने, पेजमा आउने हो भने तलपट्टि डबल क्लिक गर्ने। माउसको सहायताले यसरी डबल क्लिक गरेर पनि हामी हेडरलाई एक्टिभ गर्न सक्छौँ, हेडरलाई इनएक्टिभ गर्न सक्छौँ। अब हेडर राइट साइडमा राख्नुपर्ने छ भने अभियसली हामी यसलाई राइट अलाइनमेन्ट प्रयोग गरेर राइट साइडमा पुर्याउन सकिहाल्छौँ, लेफ्ट अलाइनमेन्ट प्रयोग गरेर लेफ्टमा प्रयोग गर्न सक्छौँ, सेन्टर गर्नको लागि सेन्टरमा प्रयोग गर्न सक्छौँ। तर कहिलेकाहीँ हेडर त्यत्तिकै यस्तो खालको मात्रै दिँदैन, कहिलेकाहीँ के भन्छ,
सर यो हेडर चाहिँ एउटा दुईवटा पेज नम्बरमा राख्ने अनि एउटा पेज नम्बर नराख्ने गर्न मिल्दैन, यो सबैमा आउँदै चाहिँ
मिल्छ मिल्छ मिल्छ। ल यो पनि भन्न सक्छ है।
इन्सर्ट त हेडर एन्ड फुटर भन्यो भने सर केही दिएन भने हामीले केही गर्नु परेन नि सर, पर्यो।
यही क्वेसन सोध्न लागेको मैले पनि।
हजुर
इन्सर्ट हेडर एन्ड फुटर भन्यो भने हामीले त्यो अरू के अरे यस्तो पब्लिक सर्भिस कमिसन त्यहाँ केही लेखेर सिङ्गल केही दिनु पऱ्यो कि परेन?
त्यो त्यही भन्दा बाहेक त हेडर फुटर इन्सर्ट गरेको भन्ने थाहा नै हुँदैन नि त, केही न केही त भन्छ। इन्सर्ट माथिपट्टि तपाईँको रोल नम्बर, तलपट्टि तपाईँको नाम लेख्नु पनि भनेर भन्न सक्छ, अथवा कुनै न कुनै टेक्स्ट त हेडर र फुटरमा इन्सर्ट गर्नु भनेर भन्छ। त्योभन्दा बाहेक अरू त उसले नभन्ने त कुरै हुँदैन है, भन्न सक्छ त्यो।
भन्छ नै।
जस्तो यहाँनिर मैले मेरो क्वेसनमा हेर्नुहुन्छ भने insert header public service commission at the left and Butwal Nepal at the right side of the page. मतलब सुरुमा यहाँ राख्यौँ, अब राइट साइडमा जानु पऱ्यो भने कसरी जाने त भन्दा यहाँ यसरी राइट गर्नुभयो भने यही टेक्स्ट जान्छ, लेफ्ट गर्नुभयो भने यही टेक्स्ट आउँछ। यसको लागि किबोर्डबाट ट्याब प्रेस गर्न सक्नुहुन्छ, अथवा त्यो गर्नुहुन्न भने हामीसँग अप्सन पनि छ, इन्सर्ट हेडर गर्दाखेरि यो तिनवटा अप्सन जुन छ नि यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसमा पब्लिक कमिसन अनि अर्कोतिर आएपछि अनि यहाँनिर
सर त्यो त स्पेस दिएर अगाडि बढेर गर्दा हुँदैन सर?
स्पेस दिएर होइन, स्पेस दिएर पाइँदैन, स्पेस दिएर पाइँदैन है। यसको लागि ट्याब नै प्रयोग गर्नुपर्छ। यसरी तिनवटा गरेर यहाँ क्लिक गर्नुभयो भने पनि हुन्छ।
स्पेस दिएर चाहिँ के हुन्छ?
यो भयो, त्यो भनेको अनुसार मिलेन नि त।
स्पेस दिएर गल्ती चाहिँ के हुन्छ सर?
राइट साइडमा भनेको छ भने अलाइनमेन्ट राइट हुनु पर्यो क्या।
ए,
तपाईँले स्पेस दिनुभयो भने त हेर्नु कस्तो हुन्छ भने यहाँनिर मैले छोडिदिएँ, स्पेस दिएर
स्पेस दिएर टाइप गरेर अनि यो माथि अलाइनमेन्ट सेट हानिदिने।
स्पेस दिएर यसरी टाइप गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो होइन, यहाँनिर
हजुर, त्यसलाई अनि सेलेक्ट गरेर उतातिरबाट अलाइनमेन्ट सेट गरिदियो भने मिल्दैन सर?
अनि यहाँनिर जानुभयो, अनि अब अलाइनमेन्ट राइट गर्ने
हजुर।
मिलेन नि यो त, कसरी भयो त? यस्तो हुन्छ क्या, यो अलाइनमेन्ट यहाँनिर आउनु भएन। अलाइनमेन्ट यहाँनिर हेर्नु, अलाइनमेन्ट यस्तो छ, यो अलाइनमेन्ट नर्मली लेफ्ट नै हुन्छ, यो राइट साइड र लेफ्ट साइड भनेको छ भने हेर्नु मेरो केसमा अहिले केसमा मेरो अलाइनमेन्ट जस्टिफाई छ, अलाइनमेन्ट लेफ्ट राइट केही पनि छैन।
ए,
तर मैले गएर अब यहाँनिर गएर हेर्नु कहाँबाट स्टार्ट भएको छ, लेख्न कतापट्टिबाट स्टार्ट भयो, लेफ्टबाट राइटतिर गयो कि राइटबाट लेफ्टतिर आएको छ?
लास्टमा राइटबाट लेफ्ट।
हो यो हो क्या कुरा।
ए हजुर।
हेर्नु है, यो टाइप here भन्ने आयो नि, यो आयो भने तपाईँहरूले यसलाई यसरी क्लिक गर्ने अनि हटाइदिने।
हजुर।
यसरी राइट लेफ्ट साइडमा पब्लिक सर्भिस कमिसन, राइट साइडमा बुटवल नेपाल भनेर हामी हेडर राख्न सक्छौँ।
बिचको छोडिदिनु सर।
बिचको छोडिदिने, बिचमा केही पनि भनेको छैन नि त, त्यही भएर
हस्।
त्यो ट्याबबाट गए पनि हुन्छ होइन सर?
कर्सरलाई क्लिक गरेर
एकदम त्यहाँबाट गए पनि हुन्छ। अघि स्टाइलको ठाउँमा मैले एउटा मात्र हेडर इन्सर्ट गर्ने भएँ, यहाँनिर जाने भएँ, हेडर इन फुटरमा आउने भएँ, हेडर नर्मल यही मात्र गरेँ। यसमा चाहिँ पब्लिक सर्भिस कमिसन लेखेँ। अब मैले ट्याब थिचेँ भने सुरुमा बिचमा जान्छ, किन भन्दा ट्याबको इन्डेन्टेसन यहाँ हेर्नु, यहाँनिर बनेको छ एउटा यस्तो खालको, यो तलपट्टि दुईवटा एरो गएको र माथितिर एउटा धर्का गएको छ। यो हेडरमा अटोमेटिक आउँछ, हामीले यो बनाउने होइन, बनाउन पनि सकिन्छ तर यो बनाउनु पर्ने आवश्यकता छैन, आफै आउँछ यो है। एकचोटि ट्याब थिच्दाखेरि ट्याबको प्लेसमेन्ट यहाँनिर भयो, अर्कोचोटि ट्याब थिच्दाखेरि यहाँ पुग्छ, किन भन्दाखेरि अर्को एउटा कालो यहाँनिर छ, हेर्नु सानो यस्तो उल्टो एल जस्तो कालो यहाँनिर छ, यो चाहिँ राइट ट्याब भनेर भन्छ। यदि यो युज गरेको छ भने मेरो ट्याबमा चाहिँ के हुन्छ, लेख्न राइटतिरबाट स्टार्ट हुन्छ। यसरी लेख्न सकिन्छ, हेडर यसरी इन्सर्ट गर्न सकिन्छ।
सर एउटा Hello sir.
हजुर
Insert page number as page of I of X.
एकछिन पर्ख्नु, त्यो म भनिदिन्छु ल। सुरुमा हेडर फुटर सकौँ अनि पेज नम्बरको कुरा डिटेलमा गरौँ ल, के के हुँदो रहेछ भनेर है। ल अब यो हेडरको बारेमा त बुझ्नुभयो, फुटर पनि सेम त्यही हो, फुटर पनि त्यही हुन्छ। यहाँनिर इन्सर्टमा गएर फुटरमा जानुभयो भने पनि त्यही केस हो। अब यहाँ नेपाल गभर्मेन्ट भनेर मैले लेख्नुपर्ने भयो भने नेपाल, अब यसरी अब ट्याब प्रेस गरेर फेरि म अहिलेको जस्तै पछाडि पुग्न सक्छु।
त्यो हेडरमा के त्यो लोकेसन राख्नु भन्छ नि, पाथ के के भन्ने, त्यो कसरी हो सर?
हजुर त्यो राख्नुपर्ने भयो भने चाहिँ अब यो सुरुमा त हामीसँग हेडर छँदैछ, हेडर एक्टिभ हुन्छ। हेडर एक्टिभ भएपछि दुईवटा तरिका है, इन्सर्टमा गएर हेडर गर्छौँ, जब हेडर हाल्छौँ, हेडर हालिसकेपछि माथिपट्टि हेर्नु त भ्यूदेखि पछाडिपट्टि हेडर फुटर भनेर आउँछ यो नयाँ।
यसमा क्लिक गर्नुभयो भने यहाँ डकुमेन्ट इन्फो भन्ने आउँछ। यो आएको छ कि छैन सुरुमा त्यो हेर्नु। तपाईँहरूको अफिसमा यो आएको हुनु पर्यो, हेडर फुटर एक्टिभ हुनु पर्यो। यदि तलभित्र यतापट्टि बाहिरपट्टि नर्मल डकुमेन्टको पेजमा हुनुहुन्छ भने हेडर फुटर एक्टिभ हुँदैन। त्यसको लागि हामी हेडरमा अथवा फुटरमा जानुपर्ने हुन्छ। जब हेडर एन्ड फुटरमा जान्छौँ यो के हुन्छ, हेडर फुटर टुल एक्टिभ हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि यहीँनिरबाट हेडर पनि इन्सर्ट गर्न मिल्यो, फुटर पनि इन्सर्ट गर्न मिल्यो, पेज नम्बर पनि इन्सर्ट गर्न मिल्यो, डेट एन्ड टाइम पनि हाल्न मिल्यो र डकुमेन्ट इन्फो भन्ने छ एउटा, त्यस तपाईँहरूकोमा छ कि छैन?
सर हेडर फुटरको माथि मार्जिन भन्यो भने कहाँ हुन्छ सर?
छ छ।
हजुर, हेडर फुटर के भन्नुभयो?
हेडर फुटरको मार्जिन भन्छ नि सर,
त्यो हेडर फुटरको मार्जिन भनेर भन्यो भने यहाँनिरबाट यो मिलाउन मिल्छ। यो हेडर फुटरको मार्जिन, यो जुन मार्जिन छ नि यसबाट सेट गर्न मिल्छ क्या मार्जिन हेडर फुटरको, यहाँनिरबाट मार्जिन सेट गर्न मिल्छ। ल, भित्र गइरहनु पर्ने आवश्यकता खासै हुँदैन हामीलाई।
उसभित्र जानु परेन,
सर यो अघि क्वेसन कम्प्लिट गरौँ न।
त्यहीबाटै हुने।
ल हेर्नु, त्यो डकुमेन्ट इन्फो भनेको चाहिँ यहाँबाट है, फाइल पाथ भनेको छ नि, यो फाइल पाथ यहाँनिर मेरोमा फाइल पाथ केही पनि आउँदैन अहिले। यहाँ हेर्नु, मेरोमा फाइल
सर यता विन्डो 7मा देखाइरहेको छैन सर।
देखाएको छैन, डकुमेन्ट इन्फो भन्ने छैन, त्यसको ठाउँमा क्विक पार्ट्स भन्ने होला।
काट्छ सर।
हो, क्विक पार्ट्समा गएर यहाँबाट फिल्ड भन्ने हामी हाल्छौँ कि डकुमेन्ट प्रपर्टी छ भने यो भयो डकुमेन्ट प्रपर्टी, यदि त्यो छैन भने फिल्ड भन्नेबाट यहाँ फिल्ड भनेको चाहिँ यसमा आएर हाल्छौँ है हामी। हेर्नु अहिले मेरोमा केही पनि हजुर फिल्ड आएको छ नि है।
दुइटै छ, डकुमेन्ट फिल्टर र डकुमेन्ट प्रोपर्टी दुइटै छ।
हो, यो डकुमेन्ट प्रपर्टी भनेको चाहिँ अथरहरू के के हो भन्ने कुराहरू हो। यहाँबाट चाहिँ हामीले यो फिल्ड भन्नेमा गयौँ भने एउटा यो फिल्डको अप्सन खुल्छ।
हजुर
यसमा तलपट्टि आउनुभयो भने यहाँ फाइल नेम भन्ने छ क्या।
हजुर हजुर।
सर यो फाइल नेम र फाइल पाथ भनेको खासमा के राख्न खोजे हो यो हामीले?
हेर्नु यसको यहाँ हेर्नु ल, अब म भनिदिन्छु त्यो दुईटाको डिफ्रेन्सेस के हो भनेर। सुरुमा त म मेरो सेभ गरेकै फाइल खोल्छु है त। हेर्नु अब यो मैले सेभ गरेको फाइल खोलेँ। सेभ गरेको फाइल खोलिसकेपछि अब डकुमेन्टको माथिपट्टि भनेको छ हेडर एन्ड फुटर टुलमा क्विक पार्ट्समा गएर यहाँ हेर्नु तलपट्टि गएर फाइल नेम भन्ने छ। मैले यो फाइल नेम र फाइल साइज भन्ने दुईटा, यहाँ दुईटालाई याद गर्नु होला। फाइल नेम भनेको चाहिँ फाइल नेम भयो, फाइल साइज भनेको चाहिँ कतिको साइजको फाइल हो भनेर देखाउनु पर्ने भयो भने यहाँबाट मिल्छ। फाइल नेममा गएँ, फाइल नेममा गइसकेपछि अब कुन केसमा देखाउने त, अप्पर केस लोवर केस कुन केसमा देखाउनु पर्ने हो, म यहाँ छानिदिन्छु केस। अनि त्यसपछि यहाँ हेर्नु टिक लगाउने अप्सन पनि छ फिल्ड अप्सनमा, add file path to file name भनेर भनेको छ। यदि मैले यसमा टिक नलगाइकन ओके गरेँ भने मैले के नामको फाइल सेभ गरेको छु त्यो नाम मात्र यहाँनिर देखाउँछ। क्वेसनमा display your file name at the header मात्र भनेर भन्यो भने यो गर्ने हो, फाइल नेम मात्र देखाउनु भनेर भन्यो भने सेम त्यही कुरा डकुमेन्ट इन्फोमा पनि हुँदो रहेछ, फाइल नेम यत्तिकै गर्न मिल्यो। यदि डकुमेन्ट इन्फो छ भने त सकिएको, यहीँ क्लिक गरेर फाइल नेममा क्लिक गर्ने। यदि यो छैन भनेदेखि के गर्नु पर्दो रहेछ, क्विक पार्ट्समा गएर फिल्ड भन्ने अप्सनमा गएर यहाँनिर फाइल नेम यसमा गएर यहाँ यो अप्सन छान्ने, अनि add path to file name भनेको छ नि, यसमा टिक लगाउनुको मतलब चाहिँ के हुन्छ त, मेरो डकुमेन्टको इन्टायर फाइलको पाथ फाइलको नामसहित बस्छ भनेर भन्न खोजेको।
पार्ट्स फाइल नेममा हेर्नुहोस्, फाइल नेम।
यसरी मेरो ड्राइभ सी युज भएर रहेछ, युजर्स भन्ने फोल्डरभित्र लिजन भन्ने फोल्डर रहेछ, त्यसमा डेस्कटप रहेछ, त्यो डेस्कटपमा मैले बनाएको फोल्डरको नाम रहेछ र त्यसभित्र मैले यो नामको फाइल सेभ गरेको रहेछु। यो पुरै मेरो entire file path with file name भयो। यसरी इन्सर्ट गर्न सकिन्छ। र डकुमेन्ट इन्फो सजिलो छ नि यसबाट।
यो डकुमेन्ट इन्फोबाट त सजिलो हुँदो रहेछ सर होइन? डाइरेक्ट देखाउनु,
यो यदि डकुमेन्ट इन्फो छ भने त सिधै यहीँ फाइल पाथ गर्ने बित्तिकै आइहाल्यो।
डाइरेक्ट आउँदो रहेछ।
यदि डकुमेन्ट इन्फो छैन भने क्विक पार्ट्सबाट गर्नुपर्ने हुन्छ है।
सर सर
हजुर
त्यो हेडर फुटरको लेफ्ट र राइटमा राख्दा त्यो कर्सरलाई हामीले क्लिक गरेर पनि डबल क्लिक गरेर पनि जान्छ नि सर, त्यसरी लेख्न पाइन्छ?
पाइयो पाइयो, त्यो गर्न पनि पाइयो। यहाँनिरबाट एबिसी भन्ने यतापट्टि छ, मैले यहाँनिर गएर डबल क्लिक गरेँ अनि एक्सवाइजेड गरेर यसरी पनि गर्न पाइयो।
अनि स्पेसबाट राइटतिर जान मिल्छ कि नै?
सर यो दुईवटा मात्रै
केबाट भन्नुभयो सर?
यो स्पेस दाब्दै दाब्दै गएर लैजान्छ नि माथि राइट।
पाइएन, त्यो चाहिँ पाइएन है सर, त्यस्तो चाहिँ नगर्नु होला, त्यो चाहिँ पाइँदैन। राइट स्पेस दाब्दै दाब्दै पछाडि लानुभयो भने त्यसरी गर्न पाइँदैन। डबल क्लिक गरेर पाइयो, ट्याब थिचेर पाइयो, स्पेसको प्रयोग गर्न पाउनु भएन।
स्पेसिफिक पेजमा मात्र हेडर फुटर राख्न मिल्दैन सर, सबैमा हुँदैछ कि ठ्याक्क सही।
केमा मात्र भन्नुभयो सर?
दुई तिनवटा पेजमा मात्र के छ, यो टेक्स्ट भरिभरिको टेक्स्टमा आउँदो रहेछ नि त हेडर फुटर त एकचोटि झापेपछि।
त्यो त राखेपछि त हेडर फुटर त यहीँ प्रत्येक पेजमा आउँछ नि। अब मलाई पहिलो पेजमा मात्र राख्ने, दोस्रो पेजमा नराख्ने, insert second page and remove header from second page only भनेर भन्यो भने त्यो पनि गर्न सकिन्छ है। क्वेसन सोध्न सक्छ। डकुमेन्ट इन्फो छैन भने फाइल पाथ यो फिल्ड भन्ने अप्सन हुन्छ, इन्सर्टमा गए पनि भयो। हेर्नु है, अब यो कहिलेकाहीँ क्वेसनमा के सोध्छ भने इन हेडर भन्छ र between second and third paragraph भनेर भन्न सक्छ, यो फाइल पाथ हाल्नु भनेर भन्न सक्छ। यदि त्यो between second and third paragraph भन्यो भने हामीले कर्सर यहाँ गऱ्यौँ, अब कहाँ जाने त, हेडर एन्ड फुटर टुल त छैन, यहाँ त आउँदैन हेडर फुटर टुल। त्यसो अवस्थामा इन्सर्टमा गएर यो क्विक पार्ट्स भन्ने अप्सनको प्रयोग गर्छौँ। यहीँनिर छ फिल्ड भन्ने अप्सन आइहाल्यो यहाँ पनि। यसमा गएर यहाँ धेरै कुराहरू छ, डेट हाल्नुपर्ने हो कि होइन, अब डकुमेन्टको प्रपर्टी हाल्नुपर्ने हो कि, यो डकुमेन्टको भेरिएबल हाल्नुपर्ने हो कि, फाइल साइज हाल्नुपर्ने हो कि, फाइलको नाम हाल्नुपर्ने हो कि, हाइपरलिङ्क गर्नुपर्ने हो कि, के राख्नुपर्ने हो, त्यो भेरियस अप्सनहरूमध्ये हामीलाई चाहिने अप्सन यहाँनिर सेलेक्सन गर्न सक्छौँ। अनि प्रायः गरी फाइल नेम र फाइल साइज धेरै सोधिरहेको हुन्छ।
अनि कहिलेकाहीँ अप्पर केसमा हाल्नु भन्न सक्छ, लोवर केसमा हाल्नु भन्न सक्छ, त्यो भयो भने यहाँबाट छानिदिने। नर्मल केही पनि भनेको छैन भने हामीले यसलाई एउटा नर्मली लोवर केस मात्र छानेर अनि अप्लाई गरिदिन सक्छौँ यसरी। यो चाहिँ फाइल पाथ भयो है। यसरी पनि गर्न सकिँदो रहेछ। अब सरले भन्नुभएको कुरा चाहिँ इन्सर्ट दोस्रो प्याराग्राफमा हामीले राख्यौँ, अनि मैले चाहिँ यहाँनिर हेडर राखेँ। दोस्रो प्याराग्राफ मेरो दोस्रो प्याराग्राफ पनि राखेको छ, दोस्रो प्याराग्राफमा पनि हेडर आउँछ यसरी। दोस्रो प्याराग्राफ इन्सर्ट गरेर त्यसमा हेडर नराख्नु, त्यसबाट मात्र हेडर रिमुभ गर्नु अथवा त्यसबाट मात्र फुटर रिमुभ गर्नु भनेर भनौँ भने त्यो पनि सम्भव छ हामीलाई। त्यसको लागि के गर्नु पर्यो भनेदेखि नि सुरुमा पेज लेआउट ट्याबमा जानु। अब म ब्रेकको बारेमा कुरा गर्छु तपाईँहरूलाई। ब्रेक भनेको नर्मली कस्तो हुन्छ, तिनवटा खालको ब्रेकको कुरा गर्छौँ हामी। एउटा पेज ब्रेक हुन्छ, एउटा कोलम ब्रेक हुन्छ, अनि अर्को सेक्सन ब्रेक हुन्छ। यो तिनवटा खालको ब्रेक हामी माइक्रोसफ्ट विन्डोज अफिसमा प्रयोग गर्न सक्छौँ। सेक्सन पेज ब्रेक भनौँ भने नर्मल तरिकाले पेज ब्रेक भइहाल्यो। अब मेरो यहाँनिर सक्यो नि। अब क्वेसन कस्तो खालको सोध्न सक्छ भनेदेखि नि मुभ your,
स्कुल हामी त शुक्रबारको ढोका लाउनु जानु भएन, म यहीँ बस्छु त आज।
म्युट गर्नु न ल, म्युट गर्नु न ल।
पैसा।
ल हेर्नु त, move your last paragraph to second page. Question यस्तो खालको आयो। मेरो लास्ट प्याराग्राफलाई सेकेन्ड पेजमा मुभ गर्नु भनेर भन्यो भने हामी कसरी मुभ गर्छौँ त? सेकेन्ड पेजमा कसरी लान्छौँ त लास्ट प्याराग्राफलाई?
इन्टर थिच्दै लगे हुन्छ कि हुन्न सर?
इन्टर थिच्दै लगे त भयो, तर क्वेसनले भनेअनुसार सल्युसन भएन। हामीले काम गर्नलाई त भयो, तर क्वेसनले ठ्याक्कै सोधेको अनुसारको सल्युसन हाम्रो भएन कि। त्यसको लागि चाहिँ हामी ब्रेक, हजुर
कपी गर्दा हुन्छ? कपी गर्दा।
कपी गर्नु त भयो यसरी। ल कपी त गरेँ मैले, यहीँ कट गरेँ। मुभ भनेको कट हो है, कपी होइन। मुभ भनेको कट हो, तर त्यसलाई अब त अर्को पेजमा कसरी लाने त? मलाई त यहाँ अर्को पेज चाहियो नि त, एउटा मात्र पेज छ मसँग त।
पेज ब्रेक गरेर हाल्ने सर।
पेज ब्रेक गर्नु पर्यो। पेज ब्रेक गर्नको लागि shortcut key control enter, control enter press गर्नुभयो भने कर्सर यहाँनिर छ, इन्टर इन्टर गर्नुभयो भने प्याराग्राफ मात्र चेन्ज हुँदै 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 जान्छ। कन्ट्रोल इन्टर प्रेस गर्नुभयो भने एकैचोटि कर्सरको पोजिसनबाट अर्को पेजमा पुग्छ सिधै। त्यसलाई हामी पेज ब्रेक भन्छौँ। अब त्यो अवस्थामा हामीले कट पनि गरिरहनु पर्दैन, सिधै कर्सरलाई सबैभन्दा सुरुमा लास्ट प्याराग्राफको सबैभन्दा सुरुमा राख्ने अनि कन्ट्रोल थिचेर इन्टर प्रेस गरिदिने, जसले गर्दाखेरि मेरो पेज चाहिँ के भयो, यहाँबाट हटेर यहाँ पुग्यो। यसलाई भन्छ पेज ब्रेक। कुरा बुझ्नुभयो पेज ब्रेकको? पेज ब्रेकले के गर्दो रहेछ, कर्सरको पोजिसनबाट सिधै कर्सरलाई अर्को पेजमा मुभ गराइदिने काम गर्दो रहेछ। अब अर्को पेजमा मतलब यहाँनिर कर्सर छ भने अब मैले पेज ब्रेक गरेँ भने यो कर्सर यहाँनिर जान्छ त भन्दा होइन, यस्तो हुन्छ है, पेज अर्को ल्याइदिने काम, पेज ब्रेक गरिदिने काम गर्छ कर्सरको पोजिसनबाट। त्योभन्दा कर्सरभन्दा अरू पेजहरू अर्को पेजमा जान्छ। जस्तो यो पेज पनि भयो नि, कर्सर मैले यहाँनिर राखेँ, हेर्नु यो भिडियोको अगाडिपट्टि कर्सर राखेँ, कन्ट्रोल थिचेर इन्टर प्रेस गरेँ, के भयो, मेरो पेज कर्सरको अगाडिपट्टिको टेक्स्टहरू अगाडिपट्टिको पेजमा, कर्सरको पछाडिपट्टिको टेक्स्टहरू पछाडिपट्टिको पेजमा, त्योभन्दा बिचमा अरू पेज ब्रेक गरेको छ भने यसरी पेजहरू मुभ हुन्छ। यसलाई भन्छौँ हामी पेज ब्रेक। क्लियर हुनु पनि हो। कन्ट्रोल इन्टर अथवा इन्सर्टमा भएको यो पेज ब्रेक अप्सन अथवा लेआउटमा भएको ब्रेकको पेज ब्रेक भन्ने अप्सन, यो तिनवटा मध्ये कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ जे पनि। अब insert blank page between first and second paragraph, पहिलो र दोस्रो प्याराग्राफको बिचमा ब्ल्याङ्क पेज हाल्नु भनौँ भने कसरी हाल्ने? सुरुमा कर्सरलाई ध्यान दिनु, कर्सरको पोजिसन कहाँनिर राख्ने भन्ने कुरा, कि त सेकेन्ड प्याराग्राफको फर्स्टमा हुनु पर्यो कि त फर्स्ट प्याराग्राफको लास्टमा हुनु पर्यो, बिट्विन भनेको छ त्यही भएर।
त्यसमा पनि पेज ब्रेक गरिन्छ।
अनि त्यो अवस्थामा हामी इन्सर्टमा गएर ब्ल्याङ्क पेज इन्सर्ट गरिदिन्छौँ सिधै। ब्ल्याङ्क पेजले के गर्दो रहेछ, पहिलो प्याराग्राफ पहिलो पेजमा, दोस्रो पेज खाली र बाँकी प्याराग्राफ अर्को पेजमा पुर्याइदिने काम गर्दो रहेछ। बिट्विन भनेको चाहिँ पहिलो पेज, पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफको बिचमा एउटा खाली पन्ना आएर बस्यो।
सर यसमा कन्ट्रोल र इन्टर थिच्न मिल्छ कि मिल्दैन?
दुईचोटि गर्नुपर्छ सर त्यस्तो अवस्थामा, एकचोटि दुईचोटि यसरी। अनि हेर्नु है, यहाँ याद गर्नु, यो प्याराग्राफमा खाली प्याराग्राफ आएको छ, यसरी यो खाली आउन मिल्दैन, यसलाई रिमुभ गर्नुपर्ने हुन्छ।
हजुर।
कुरा बुझ्नुभयो?
सर अगाडि ब्ल्याङ्क पेज कसरी थप्ने?
ब्ल्याङ्क पेज यसरी, यो ब्ल्याङ्क पेज इन्सर्टमा गएर ब्ल्याङ्क पेज हाल्दैन कि सिधै, यो नभए दुईचोटि कन्ट्रोल इन्टर, म सेकेन्ड प्याराग्राफको अगाडि कर्सर राखेर एकचोटि इन्टर, फेरि एकचोटि इन्टर, यसरी पनि राख्न सक्छु blank page. Enter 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 press गर्ने होइन, कन्ट्रोल इन्टर। बुझ्नुभयो? अब insert blank page between first and second paragraph and remove header from second paragraph, second page only. मैले भनेको क्वेसन बुझ्नुभयो कि भएन? प्याराग्राफ, पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफको बिचमा ब्ल्याङ्क पेज हाल्नु पर्यो, यो भइहाल्यो सल्युसन यसरी।
र अब गर्नु पर्यो के भन्दाखेरि दोस्रो पेजबाट मात्र हामीले इन्सर्ट गरेको हेडरलाई हटाइदिनु पर्यो। कसरी भन्नु त?
सेक्सन ब्रेक गर्नु पर्छ सर।
हो, अब सेक्सन ब्रेक हुन्छ। तपाईँहरूले हेर्नुभयो, ब्ल्याङ्क पेज हाल्ने पनि हेर्नुभयो, ब्रेक पनि हेर्नुभयो। अब सेक्सन ब्रेकको कुरा आयो। सेक्सन ब्रेक भनेको चाहिँ कुनै पनि डकुमेन्टहरू, लामा डकुमेन्टहरू छन् भने ती डकुमेन्टहरूको बिचमा हामीले अर्को सेक्सनमा अर्कै फर्मेटिङमा काम गर्नुपर्ने हुन्छ। सेक्सन ब्रेकमा धेरै कुराहरू हुन्छ, म सबै कुराहरू डिटेलमा भन्छु, प्र्याक्टिस तपाईँहरूले गर्नु पर्यो। सेक्सन ब्रेकको प्रयोग गरेर हेडर एन्ड फुटर डिफ्रेन्ट पनि राख्न मिल्छ। मतलब एउटा यतापट्टि मैले एबिसी राखेको छु, यतापट्टि एक्सवाइजेड, सेम त्यही पोजिसनमा हेडर अलग अलग राख्न मिल्छ। पेजको ओरिएन्टेसन पनि फरक गर्न मिल्छ। ओरिएन्टेसन भनेको मतलब यो प्रोटेक्टमा छ, यो प्रोटेक्टमा छ, यो पनि प्रोटेक्टमा छ। अब म पहिलो पेज प्रोटेक्टमा, लास्ट पेज प्रोटेक्टमा, तर बिचको पेज मात्र ल्यान्डस्केप बनाउँछु भनेर भन्न पनि पाइयो सेक्सन ब्रेक गरेर। पेज नम्बर अलग राख्छु भनेर भन्न पनि पाइयो, फुटर अलग राख्छु भनेर भन्न पनि पाइयो, बोर्डर म सेकेन्ड पेजमा मात्र राख्छु अरूमा राख्दिनँ भनेर भन्न पनि पाइयो। सेक्सन ब्रेकले धेरै कामहरू हामीलाई गर्न मद्दत गर्दो रहेछ। अब त्यही अनुसार कसरी गरिन्छ त? जस्तो मैले सेक्सन ब्रेक गरेँ, ब्ल्याङ्क पेज इन्सर्ट गरेँ बिचमा। अब मलाई यहाँबाट के गर्नुपर्ने भयो? यसरी टाइप त गरेँ तर मलाई टाइप गर्नु भनेको छैन। यसबाट चाहिँ के गर्नुपर्ने छ, मैले मेरो हेडरलाई रिमुभ गर्नुपर्ने छ भने अब सुरुमा यो मेरो जुन पेज छ यो पेज सेक्सन ब्रेक भएको हुनु पर्यो। सेक्सन ब्रेक मल्टिपल टाइम गर्नुभयो भने समस्या हुन सक्छ। सेक्सन ब्रेक आवश्यकता अनुसार मात्र गरिन्छ। अहिले हामीलाई remove header from second paragraph only भनेको हुनाले मैले सेकेन्ड प्याराग्राफलाई फर्स्ट प्याराग्राफ, फर्स्ट पेजबाट सेकेन्ड पेजलाई सेक्सन ब्रेक गर्नुपर्ने आवश्यकता पर्यो। कसरी गर्ने त? कर्सरको पोजिसन ध्यान दिनु पर्यो। कर्सर त हाम्रो वर्डमा हिरो भइहाल्यो। कर्सरलाई ठ्याक्क यहाँनिर राखिसकेपछि, सेकेन्ड पेजमा राखिसकेपछि अब पेज लेआउट भन्नेमा आउनु। लेआउट छ भने लेआउटमा, पेज लेआउट भनेको छ भने पेज लेआउटमा भयो। यहाँबाट यहाँसम्म आउनुभयो। अब यसमा ब्रेक भनेको छ, यो ब्रेकमा आएर पेज ब्रेक, कोलम ब्रेक धेरै युज हुने यो हुनसक्छ। त तलपट्टि जानुभयो भने नेक्स्ट पेज भनेको छ, यो सेक्सन ब्रेक हो। नेक्स्ट पेज क्लिक गर्छौँ। कर्सरलाई याद गर्नु है, फेरि कर्सर याद गर्नु भएन भने समस्या हुनसक्छ। कर्सर दोस्रो पेजको सुरुमा छ, यसमा गएर पेज लेआउटमा हामीले ब्रेक, यो जुन ब्रेकको अप्सन छ यसमा गएर नेक्स्ट पेज गर्छौँ। मेरो सेक्सन ब्रेक भयो, हेर्नु यहाँबाट सेक्सन ब्रेक भयो। अब यहाँ समस्या त के भयो भन्दाखेरि मेरो त अर्को पेज जेनेरेट भएको छ, यहाँनिर गयो पेज।
हेडर उयो आयो फेरि,
हजुर
हेडर त फेरि उयो आयो पहिला थियो।
हेडर उयो आउँछ, यहाँ हामीले कम्प्लिट गरिसकेको छैनौँ नि त, त्यही भएर उयो आएको हो। हेर्नु यहाँ हेर्नु है, अब सेक्सन ब्रेक भयो।
हजुर।
यदि यो अवस्था छ भने हामीले सेक्सन ब्रेक गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामी जब भ्यूमा गएर यसलाई ड्राफ्ट भ्यू अथवा आउटलाइन भ्यू गर्छौँ नि, यसपछि देखिन्छ है। सेक्सन ब्रेक आयो, पेज ब्रेक गरेको ठाउँमा पेज ब्रेक, सेक्सन ब्रेक गरेको ठाउँमा सेक्सन ब्रेक भनेर देखिन्छ। भ्यूको ड्राफ्ट अथवा आउटलाइन यो मध्ये कुनै एउटा गर्नुभयो भने, आउटलाइन गर्नुभयो भने यसलाई क्लोज गर्नुपर्छ। ड्राफ्ट गर्नुभयो भने, यो ड्राफ्ट गर्नुभयो भने चाहिँ ड्राफ्ट भ्यूमा देखिन्छ, अनि यसलाई चाहिँ नर्मलमा चाहिँ प्रिन्ट लेआउट भ्यू हुन्छ हाम्रो। नर्मल भ्यू छ भने नर्मल भ्यू, यदि नर्मल भ्यू छैन भने प्रिन्ट लेआउट भ्यूमा क्लिक गर्नु पर्यो हामीले काम गर्नको लागि चाहिँ। मैले हेर्नको लागि चाहिँ सेक्सन ब्रेक भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ यहाँ गएँ, ड्राफ्ट भ्यूमा गएँ, अनि नर्मलमा काम गर्नको लागि म फेरि प्रिन्ट लेआउट अथवा नर्मल भ्यूमा आउँछु। यो भयो नि होइन, यहाँसम्म सेक्सन ब्रेकसम्म गर्नुभयो। अब मैले दोस्रो पेजबाट मात्र रिमुभ गर्नुपर्ने छ भन्ने केस आएको छ भने मैले फेरि योभन्दा तलको पेजलाई पनि सेक्सन ब्रेक गर्नुपर्ने हुन्छ है। अब अहिले हेरौँ एकछिन, त्यो त्यतातिर नजाउँ मैले। अब मैले यसलाई गरेँ, अब यहाँबाट रिमुभ गर्नुपर्ने भयो। हेडर त आयो, सेक्सन ब्रेक पनि गरेँ, यहाँ सेक्सन 1 भयो, सेक्सन 2 भयो, हेडर आयो। अब मैले यसलाई यहाँबाट रिमुभ गर्छु भने पहिलो पेजबाट पनि रिमुभ हुँदैछ। यहाँ टाइप गर्छु भने पहिलो पेजमा पनि टाइप हुँदैछ। मलाई दोस्रो पेजबाट मात्र रिमुभ गर्नुपर्ने छ। सेक्सन पनि ब्रेक गऱ्यौँ, तर सेक्सन ब्रेक गर्दाखेरि यहाँ हेडर सेक्सनमा हेडर 1 आयो, सेक्सन हेडर सेक्सन 2 भनेर आयो। तर यहाँ सँगसँगै के पनि भनेको छ, सेम एज प्रिभियस भनेको छ भने यो जुन सेक्सन ब्रेक गरिएको छ, यो सेक्सन ब्रेक गरेको भन्दा प्रिभियस सेक्सनमा जे हेडर प्रयोग भएको छ त्यही हेडर यसले प्रयोग गर्ने भन्न खोजेको। अब यस्तो अवस्थामा मैले हेडर एन्ड फुटर टुलमा भएको यो लिङ्क टु प्रिभियस भन्ने अप्सन जुन एक्टिभ छ यसलाई क्लिक गरेर हटाउनु पर्ने हुन्छ। तर त्यो हटाउनको लागि म सेक्सन 1मा आएर हुँदैन, सेक्सन 1मा आयो भने लिङ्क टु प्रिभियस एक्टिभ छैन, म सेक्सन कम्तीमा पनि सेक्सन 2मा जानु पर्यो। मैले यहाँबाट लिङ्क टु प्रिभियस हटाइदिन्छु। अब यहाँबाट हेर्नु, मैले रिमुभ गरेँ भने यता बसिरह्यो, यसमा हट्यो। अब समस्या फेरि हेर्नु त, थर्ड प्याराग्राफ थर्ड पेजबाट पनि हेडर हट्यो। कति सेक्सन छ यो? 2 सेक्सन। सेक्सन 2 को मतलब यही सेक्सन कन्टिन्यू भएर यहाँनिर आएको छ। अब हामीले गर्नुपर्ने के रहेछ त, यो थर्ड पेजलाई पनि सेक्सन ब्रेक गर्नुपर्ने रहेछ। हाम्रो आवश्यकता अनुसार त्यो भयो। मैले लेआउटमा गएँ, फेरि कर्सर अगाडिपट्टि छ हेर्नु, यहाँनिर ब्रेकमा गएँ, नेक्स्ट पेज गरेँ, सेक्सन ब्रेक भयो। अब यो पेज आयो नि, यसलाई म माथिपट्टि कर्सर राखेर यसलाई यसरी रिमुभ गर्छु है, डिलिट प्रेस गरिदिन्छु माथिपट्टि कर्सर राखेर।
पेज हामीलाई तिनवटा मात्र चाहिएको छ। अब सेक्सन ब्रेक भयो कि भएन भनेर हेर्ने हो भने सेम त्यही अनुसार हामी जान्छौँ माथिपट्टि। माथिपट्टि एउटा सेक्सन ब्रेक, यहाँ अर्को सेक्सन ब्रेक भएको छ। फेरि मैले प्रिन्ट लेआउट भ्यूमा आएँ, यो भयो। अब म तलपट्टिबाट सुरु गर्छु। सेम एज प्रिभियस भनेको छ। यदि मैले माथिपट्टि गरेर रिमुभ गरेँ भने तलपट्टि पनि मेरो रिमुभ हुन्छ। यसलाई गरेर म सेम एज प्रिभियस भनेको छ, यसलाई हटाइदिन्छु। सेम एज प्रिभियस हट्यो। अब मैले गरेर यसलाई यसरी हटाइदिएँ, रिमुभ गरेँ भने ए हेर्नु, यसमा हेडर बस्यो, यसबाट हेडर रिमुभ भयो, यसमा पनि हेडर बस्यो। अब यसमा म के गर्न सक्छु, जे पनि राख्न सक्छु। हेडर काठमाडौँ राखेँ भने यो हेडर माथिपट्टि कुनै पनि पेजसँग रिलेटेड हुँदैन। यता हेडर एबिसी छ, यहाँ हेडर काठमाडौँ छ। मतलब मल्टिपल हेडर हाम्रो डकुमेन्टमा राख्न सकिँदो रहेछ र सँगसँगै हेडरलाई आवश्यक परेको खण्डमा एउटा पेजमा नराख्ने अर्को पेजमा राख्ने पनि गर्न सकिँदो रहेछ।